Thank you. सजिलो हुँदो रहेछ। तिनैजना प्रश्नकर्ता साथीहरूलाई धन्यवाद। पहिला म माजिदजीको प्रश्नबाट सुरु गर्छु। एकदम धेरै साथीहरूले क्वेसन राख्न चाहनुभएको, अझ यहाँ पछाडि टिमले यहाँ खबर गराएको रहेछ, यहाँ त्यो अनलाइन सोध्नुभएको साथीहरूको पनि उत्तर दिनुपर्ने भएको हुनाले गर्दाखेरि म एकदम छोटो गर्ने कोसिस गर्छु। नेपाली कङ्ग्रेसले फागुन 21 गतेपछि हुने निर्वाचन पछाडि हामीहरूले सरकारको नेतृत्व गरिरहँदा वा मतदाताको इच्छा भएन मानुस, हामी भिन्न भूमिकामा रह्यौँ। इन एनी केस भदौ 23-24 को घटनाहरूको निष्पक्ष अनुसन्धान गर्नका निम्ति बनेको जुन कार्की आयोग छ र त्योसँग जोडिएका अरू पनि कुराहरू, थुप्रै नेताहरूसँग जोडिएर आएको कुराहरू छ, सम्पत्तिसँग जोडिएर आएको कुराहरू छ, जति पनि यो बिचमा अहिले छानबिनहरू भएको छ। हामी त चाहन्थ्यौँ अहिले नै यो कुरा टुङ्गियोस्, दुधको दुध पानीको पानी होस्, जसले गर्दा निर्वाचनको बेलामा पनि नागरिकलाई थाहा होस् भोट हाल्नुभन्दा अगाडि कि गोली किन चल्यो, सिंहदरबार किन जल्यो, गोली कसले चलायो, सिंहदरबार कसले जलायो भन्ने कुरा पहिले थाहा भइदिएको भए अझै हुन्थ्यो। हाम्रो आफ्नो दोषहरू पनि, कमजोरीहरू पनि, त्यसबाट हामी पनि कोही पनि जोगिन पनि पाउँदैन थियौँ। तर यो अविच्छिन्न निरन्तरताको कुरा हो। यस पछाडि पनि हामीले यसलाई कम्प्लिटली अन गर्छौँ र त्यसका जुन रेकमेन्डेसन्सहरू छ त्यो रेकमेन्डेसन्सहरूलाई हामीहरू जस्ताको तस्तै हामी कार्यान्वयन गर्छौँ। पुलिस रिफर्मको कुराको सन्दर्भमा एकदम धन्यवाद। यसलाई अझै क्याटेगोरिकल्ली यसलाई जसरी मेन्सन गर्नु पर्यो त्यसमा हाम्रो अलिकति ध्यान पुगेको रहेनछ। संस्थागत रिफर्मको बारेमा अरू थुप्रै कुराहरू हामीले उठायौँ, तर सामान्य छोएका छौँ, तर यसलाई अझै डिटेलमा काम गर्नुपर्ने रहेछ। यसमा हामीहरू थप काम गर्छौँ। फास्ट ट्र्याक लेजिस्लेसनको कुरा ठिक यो यसमा चासो राख्नु भएको छ, पटक्कै पनि होइन, तर फास्ट ट्र्याकले रिजल्ट छिटो दिने कुरा हो, तर त्यो लेजिस्लेसनको फास्ट ट्र्याक कसरी गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ मैले अघि नै भने संसदीय समितिहरूलाई थप प्रभावकारी कसरी बनाउने, थप रिसोर्स कसरी दिने र त्यो संसदभित्र कुनै पनि विधेयकमा छलफल हुँदै गर्दा संसदभन्दा बाहिर रहेको सरकारवालाहरूले पनि त्यसमा सहभागी हुन कसरी पाउने, यो कुरा सुनिश्चित गर्छौँ। खालि टाइमको जुन एकदम लामो समय लाग्ने हो त्यो कुरालाई मात्र घटाउने हाम्रो अहिलेको प्रयास हो, जसको कारणले गर्दा हामीले बनाइसक्नुपर्ने विद्यालय ऐन, त्यस्तै गरिकन यो स्वास्थ्यको ऐन, अहिले मैले भने दलितको अधिकार कार्यान्वयन सम्बन्धी ऐन, मौलिक हकसँग जोडिएका थुप्रै प्रहरी ऐन, संहिता सम्बन्धी ऐनहरू जुन पहिला बनाउन सकेनौँ टाइममा, हामी पार्लियामेन्टको लेजिस्लेटिभ यो यसको काम गर्ने क्षमता बढाएर चाँडोभन्दा चाँडो टुङ्ग्याउने गरिकन मात्र गर्न खोजेको। तपाईँको कन्सर्न ठिक छ, तर let me assure you कि हामीहरू फास्ट ट्र्याक लेजिस्लेसनको नाममा चाहिँ यो विधायकहरूको विधायनमा जुन विधायकी अधिकार छ त्यो अधिकारलाई सङ्कुचित गर्ने काम हामीहरू गर्दैनौँ। चन्द्रमणिजीको प्रश्नको लागि पनि धन्यवाद। मैले खालि मेरो यही प्रतिबद्धता यो प्रतिज्ञा पत्रमा भएको दुईवटा तिनवटा कुरा मात्रै यहाँ सम्झाउँछु मैले। इन्साइडर ट्रेडिङ र अस्वाभाविक चलखेललाई रोक्न अत्याधुनिक निगरानी प्रणाली लागू गर्दै साना लगानीकर्ताको हितको लागि लगानीकर्ता संरक्षण कोषलाई प्रभावकारी बनाउँछौँ र पूर्ण रूपमा कार्यान्वयनमा लिएर जान्छौँ। धितोपत्र बोर्डलाई पूर्ण स्वायत्त बनाउँदै नेप्से र सिडिएसएससीको संरचनागत सुधार गरी राफ साफ प्रणालीलाई विश्वस्तरीय बनाउँछौँ लगायतका कुराहरू हामीले यहाँभित्र समेटेका छौँ। अघि मैले एकदम त्यसलाई हतार हतारमा छुट्याएँ, तपाईँले मलाई भन्ने मौका दिनुभयो, आभार प्रकट गर्छु। मैले तेस्रो प्रश्नको उत्तर मैले सरी नाम टिप्न बिर्सेछु। तपाईँले राख्नुभएको कन्सर्न एकदमै ठिक छ। मैले अघि नै भन्दै गर्दाखेरि तपाईँले पक्कै पनि याद गर्नुभयो होला, मैले Nepali Congress party pro business, pro growth, pro private, यसको अर्थ कम्प्लिटली सबै चाहिँ सबै कुरा मार्केटमा मात्र जान्छ भन्ने कुरा होइन। स्टेटको आफ्नो रोल छ, स्टेटको रोल अझ पहिलाको भन्दा फरक भएको छ अहिले। स्टेट एज एन अन्टरप्रेनर हेर्नुपर्नेछ, स्टेट कतिपय ठाउँमा एज एन ग्यारेन्टर हेर्नुपर्नेछ। स्टेटले कतिपय कुराको सन्दर्भमा चाहिँ हामी त्यसले गभर्न गर्ने कुराको सन्दर्भमा काहीँ ओभर रेगुलेसनले समस्या भएको छ, काहीँ नन रेगुलेसनले समस्या भएको छ। स्टेट जहाँ नजानुपर्ने त्यहाँ गइरहेको छ, जहाँ जानुपर्ने त्यहाँ गइरहेको छैन। हाम्रो आफ्नो भित्रको कुराको सन्दर्भमा यो हो। र ग्लोबल अर्डरमा जुन तलमाथि भइरहेको कुराहरू छ, मैले भिजनको स्टेटमेन्ट पनि त्यो कुरा राखेको छु। नेपालले चाहिँ आफ्नो घरभित्रको राजनीतिमा धेरै लफाबाजी नगरिकन, धेरै समय खेर नफालिकन, कम्तीमा हामीले यो 4-5 वर्ष पोलिसीको कन्सिस्टेन्सी गर्न सक्यौँ, दलहरूको बिचमा न्यूनतम समझदारी कायम गर्न सक्यौँ। फरेन पोलिसीमा पनि हामीले यो डोमेस्टिक कन्जम्सनका लागि एकअर्कालाई गाली गलोज गर्ने, एउटै पार्टी सरकारमा रहँदै गर्दाखेरि त्यही कुरा हामी लिएर आउँछौँ, मैले त भोगेर आएको छु। त्यही पार्टी प्रतिपक्षमा जाँदै गर्दाखेरि हामीले हाम्रो आफ्नो वैदेशिक सम्बन्धलाई प्रभावित हुने गरिकन आफ्नो पोजिसन्सहरू चेन्ज गर्छौँ। यो सबै कुराबाट मुक्त हुने हो भने म चाहिँ अहिले ग्लोबल अर्डरमा भएको डिस्रप्सन नेपालले स्मार्टली काम गर्ने हो भने नेपालले नेपालको लार्जर इकोनोमिक बेनिफिटमा युज गर्न सक्छ भन्ने ठान्छु म चाहिँ। जुन ग्लोबल अर्डरमा हामीहरू थियौँ त्यसले च्यालेन्जहरू ल्याएको छ, नो डाउट। तर हिजोको ग्लोबल अर्डरभित्र हामी च्यालेन्जेस कम थियो, मोर सेक्योर थियौँ, मोर सेफ थियौँ, तर हामीलाई अपर्च्युनिटी पनि एकदम कम थियो। इकोनोमी हाम्रो पेग छ है, त्यस कारणले गर्दा हामी सुरक्षित छौँ, होइन? हामीहरू आफ्नो एउटा यो केही ग्लोबल फोरम्सहरूमा हाम्रो आफ्नो रोल छ, त्यहाँभित्र हामीहरू बाँधिएका छौँ। हामी धेरै खुम्चेर पनि बसिरहेका छौँ। तर मलाई के लाग्छ, मैले त्यस कारणले गर्दा स्पष्टसँग के कुरा भनेको हो भने हाम्रो आफ्नो घरभित्रको कुरा ठिक ढङ्गले बनाउन सक्यौँ भने चाहिँ ग्लोबल अर्डरमा आएको डिस्ट्रप्सन जुन हामीले अपेक्षा गरेको होइन आयो, तर अब हाम्रो कन्ट्रोलमा छैन। नेपाल अलिकति स्मार्टली नेपालले काम गर्न सक्यो भने चाहिँ हामीले we can turn it as an our opportunity भन्ने म चाहिँ यसरी हेर्नुपर्छ, यो लेन्सले हेर्नुपर्छ। यङ माइन्ड्सहरू तपाईँहरू जस्तो नयाँ साथीहरूसँग काम गर्ने, मैले त्यसै पार्टनरसिपको कुरा गरेको। सरकारले चाहिँ यो विषयको सन्दर्भमा यो विषय चाहिँ छलफलै गर्नु हुँदैन, यो चाहिँ एकदम ठुलो विषय हो, ठुल्ठुलो नेताहरू बसेर मात्र काम गर्ने भन्ने कुराहरूको सन्दर्भमा होइन। ग्लोबल्ली एक्सपोजर पाएको हाम्रो साथीहरू हुनुहुन्छ, संस्थाहरू छ, यति धेरै ज्ञान छ, यो सन्दर्भ प्रज्ञा आएको छ। यो सबै कुरालाई जोडेर नेपालले आफ्नो नलेजको दायरालाई पनि फराकिलो बनाउनुपर्छ, आफ्नो विजडमलाई पनि प्रयोग गर्नुपर्छ, कहाँनिर उभिने कुरा ठिक बनाउनुपर्छ। तर ग्लोबल अर्डरमा आएको डिस्ट्रप्सनबाट कहीँ न कहीँ नेपालले आफ्नो रिपोजिसनिङ गर्नुपर्छ, रिब्रान्डिङ गर्नुपर्छ, तर फाइदा लिनुपर्छ भन्ने पक्षमा म चाहिँ यसरी सोच्छु। Thank you.
धन्यवाद जवाफको लागि सभापतिज्यूलाई। र अब फेरि हामी प्रश्नतर्फ लाग्छौँ, तर प्रश्न यहाँहरूलाई म एउटा अनुरोध गर्छु, 45 सेकेन्डमा आफ्नो प्रश्न प्रस्तुत गरिदिनु होला। हामीसँग धेरै प्रश्नहरू छन्, जवाफ हामीले सुन्नु छ, त्यसैले प्रश्नको लागि म अनुरोध गरेँ। हजुर हजुर हजुर, मेरो यता देब्रे साइडपट्टि। हजुर हजुर,
नमस्ते सभापतिज्यू, मेरो नाम सिद्धार्थ कृष्ण घिमिरे हो। म काठमाडौँ युनिभर्सिटी स्कुल अफ लमा अर्थशास्त्र र कानुन अध्ययनरत विद्यार्थी हुँ र मेरो घर चितवन हो। मेरो प्रश्न के छ भने अहिले भर्खरै हामी नेपालले एउटा राम्रो उपस्थिति जनाएको छ आइसिसी T20 world कपमा। नेपालमा खेलको पपुल्यारिटी पनि एकदम बढ्दो छ, स्पेसली क्रिकेट। तर अरू खेल भने हाम्रो अरू खेलको स्तर भने हाम्रो घट्दो छ। यसमा हामीले मेन चारवटा पोइन्टमा चाहिँ हामीले प्रब्लम पहिचान गरेका छौँ। त्यो भनेको चाहिँ स्पोर्ट्स इन्फ्रास्ट्रक्चर भयो, स्पोर्ट्सको नीति नियम, स्पोर्ट्स डिप्लोमेसी र टुर्नामेन्ट र ट्रेनिङ सम्बन्धी, खेलाडीहरूको टुर्नामेन्ट र ट्रेनिङ सम्बन्धीको प्रक्रियाहरू। त्यसमा अझै नीति नियममै भन्ने हो भने वाडा जुन वर्ल्ड एन्टी डोपिङ एजेन्सी छ उसले आफ्नो कोड दिएको छ। यो कोडको नीति नियम पनि हामीले पालना गर्न सकिरहेका छैनौँ। यसमा चाहिँ नेपाली कङ्ग्रेसको भिजन के छ, यसमा पछि नेपाली कङ्ग्रेसले के गर्छ?
हस्, धन्यवाद। अब हामी अर्को प्रश्न लिन्छौँ यहाँबाट। हजुर बुवा, हजुरले सोध्नुहोस्। माइक ठिक छ, माइक ठिक छ, ठिक छ, ठिक छ, माइक ठिक छ। हजुर हजुर, यो देब्रे हजुरले सोध्नुभयो हुन्छ।
नमस्कार।
देब्रे साइड, हजुर हजुर, मेरो देब्रे साइडपट्टि।
हो र नमस्कार, सोमविक्रम सिंह। सभापतिज्यूको
ध्यान अलिकति यता खिच्न चाहेँ। एकैछिन।
मेरो विषय चाहिँ यो प्रतिज्ञा पत्रभन्दा पनि भिन्नै छ, त्यो बाहिरको छ। बीपी कोइराला जब युवा हुनुहुन्थ्यो उहाँ राष्ट्रिय मेलमिलापको मुद्दा लिएर नेपाल फर्किनु भएको थियो। आजको दिनमा हाम्रो गगनजी पनि मलाई लाग्छ उही उमेरको हुनुहुन्छ। उहाँले राष्ट्र राष्ट्रियता धर्म संस्कृतिको बारेमा अलिकति व्याख्या गरिदिनु भयो भने हामीलाई अलिकति सहज हुने थियो। त्योभन्दा पनि हिजो राजा ज्ञानेन्द्रको एउटा मन्तव्य आएको छ, त्यसमा चुनाव के अरे राष्ट्रिय सहमतिपछि चुनाव निर्वाचन भन्ने कुरा आएको छ। त्यसमा उहाँको कुनै धारणा छ भने यस्तो प्रश्न पारिदिनु हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
बुवा हजुरले प्रश्न सोध्नुभयो हुन्छ।
मेरो सभापतिजीलाई एउटा गुनासो हो मेरो चाहिँ।
उत्पादकत्व र उपभोक्ताका बिचमा चाहिँ ठुलो बिचौलियाहरू छन्। उपभोक्ता र उत्पादकको बिचमा धेरै बिचौलियाहरू छन्। एउटा कृषकले एउटा कोपी उत्पादन गर्दाखेरि प्रति केजी 20 रुपियाँ पर्छ भने हामीले 100 रुपियाँ तिरिरहेका हुन्छौँ। 80 रुपियाँ चाहिँ त्यो बिचौलिया खान्छ। यो बिचौलिया शिक्षा, स्वास्थ्य, कृषि, यातायात प्रत्येक क्षेत्रमा व्याप्त छ। यसलाई नियन्त्रण गर्ने चाहिँ के होला? यो हाम्रो प्रतिज्ञा पत्रमा आएन कि जस्तो लाग्यो, मैले नबुझेको हो कि? Thank you.
हस् हस्, धन्यवाद। अब एउटा प्रश्न लिन्छौँ हामी। बहिनी, यहाँले प्रश्न सोध्नुभयो हुन्छ, यहाँ अलिकति टेक्निकली समस्या भयो।
आउँछ? ठिक छ, ल हस्। नमस्ते। हाम्रो नेपाली काङ्ग्रेसको आठौँ पुस्ता का सभापतिज्यू गगन कुमार थापाज्यूलाई मेरो प्रश्न के छ भने समावेशी र समानुपातिक कोटामा हामी जस्तै अपाङ्गता भएका व्यक्तिहरूको स्थान के कस्तो छ, वडादेखि केन्द्रीय स्तरसम्मको तहमा त्यो स्थान सुनिश्चित छ कि छैन र सङ्गठन विस्तारको क्रममा हामी जस्तै अपाङ्गता भएको व्यक्तिहरूको कोटामा त्यस्ता खाले स्थान हजुरले दिनुभएको छ कि छैन, त्यो म जानकारी गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। प्रश्नको लागि धन्यवाद। म अब जवाफको लागि सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। मैले यहाँ तपाईँहरूले सोधिराख्नु भएको प्रश्नहरूको कतिपय सकेसम्म यो प्रतिज्ञा पत्रमै लेखिएको कुरामै लाई रेफरेन्स लिएर कुराहरू गरौँ भनेर टिमको साथीहरूको सहयोग पनि लिइरहेको छु र साथीहरूलाई यसको लागि धन्यवाद पनि छ। एकैछिन पहिले मलाई खेलको मसँग खेलको च्याप्टर मेरो। तपाईँले अघि यहाँ खास गरिकन यो स्पोर्ट्सको बारेको क्वेसनको जुन चाहिँ राख्नुभएको थियो, यो विषयको सन्दर्भमा हामीले के कुरा आइडेन्टिफाई गरेको हो भने यो खेलकुद सम्बन्धी कानुन जुन कानुनी अहिलेको प्रबन्ध छ, यो कानुनी प्रबन्ध र यसको आधारमा बनेको जुन चाहिँ हाम्रो संरचनाहरू छ, संरचनाहरूलाई जस्ताको तस्तै राखेर हामीले अहिले खोजिरहेको कुराहरू न इन्फ्रास्ट्रक्चरको कुरा, न नियमित रूपमा लिक गराउने कुरा, त्यसै गरिकन हामीले अहिले भनेका थुप्रै कुराहरू एचिभ गर्न नसक्ने रहेछौँ। त्यही भएर अहिले हामीले के स्पष्टसँग यहाँ राखेका छौँ भनेदेखि भने हामीले खेलकुदलाई उद्योगको रूपमा स्थापित गर्न 6 महिनाभित्र खेलकुद ऐन हामी परिमार्जन गर्छौँ। राष्ट्रिय खेलकुद परिषदको पुनर्संरचना गर्ने, कसरी गर्ने त्यसको डिटेल वर्कआउट गरेका छौँ। त्यसै गरिकन जति पनि खेल सङ्घहरू छ त्यसको गभर्नेन्सको ठुलो इस्यु छ। खेल सङ्घहरू चरम राजनीतिक हस्तक्षेपको शिकार बनेको छ। यसलाई दलगत हस्तक्षेपबाट कसरी बाहिर निकाल्ने र तपाईँको स्पेसिफिक क्वेसनमा चाहिँ यो वाडाको मापदण्ड र धारा 18 को मर्म अनुरूप चाहिँ एन्टी डोपिङ ऐन जारी गर्ने र एन्टी डोपिङ एजेन्सीलाई पनि पूर्ण रूपमा स्वायत्त बनाउने, यो गर्दाखेरि मात्रै हामीले भनेको ठाउँमा पुग्न सक्छौँ भनेर यसको बारेमा स्पेसिफिक हामीले यो सबै कुराहरूको बारेमा वर्कआउट गरेर आफ्नो यो पेपरमा हामीले राखेका छौँ। र अर्कोसँगै चाहिँ तपाईँले राख्नुभएको अर्को एउटा कुरा खालि यसो थप्न मन लागेको चाहिँ, यो अहिले हाम्रो केटाकेटीहरू स्कुलमा पढिरहेको बेलामा खेलकुदसँग कसरी मात्र जोडिरहेको अवस्था छ भने स्कुल अर्कैतिर छ, लोकल गभर्मेन्ट अर्कैतिर छ, हाम्रो प्राइभेट सेक्टर अर्कैतिर छ, मन्त्रालय अर्कैतिर छ। हामीले जुन देशले खेलकुदमा एकदमै राम्रो गरेको छ र खेलकुद एज अ इकोनोमी नै बनेको छ, ट्रिलियन डलर इकोनोमी बनिसक्यो, हामी एकैचोटि त्यहाँ पुग्न सक्दैनौँ। तर स्कुल, कम्युनिटी, क्लब्सहरू, प्राइभेट सेक्टर, गभर्मेन्ट, यो सबै कुराहरूको बिचमा चाहिँ एउटा युनिफाइड अप्रोच चाहिँ हामीले खेलकुद ऐन बनाउने बेलामा सोच्न सक्यौँ भने, जस्तो मेरो सानो छोरी अहिले स्कुलमा छ, मार्सल आर्ट खेल्छ, त्यो मार्सल आर्ट खेल्ने कुरा मेरो एउटा क्लबसँग जोडिएको छ, त्यो क्लबसँग जोडिएको कुरा स्कुलसँग छैन, स्कुलमा अर्कै कुरा खेलिरहेको छ, क्लबमा अर्कै कुरा खेलिरहेको छ, लोकल गभर्मेन्टसँग त्यसको कुनै पनि सम्बन्ध छैन, सबै कुरा डिस्कनेक्टेड छ, रिसोर्स त आखिर इन्भेस्टमेन्ट भइ नै रहेको छ। त्यसैले यो विद्यालय, समुदाय, स्थानीय सरकार, र माथिको हाम्रो खेलकुदको संरचना र प्राइभेट सेक्टर, यसलाई एकै ठाउँमा जोड्न सक्यो भने चाहिँ हाम्रो रिसोर्सको अप्टिमाइजेसन पनि हुन्छ। र यस पछाडि चाहिँ अनि एउटा जस्तो हाम्रो छोरीहरू जस्तो नयाँ यङ बच्चा बच्चीहरूले खेलाडी नै बनेर पनि नेपालमा म आफ्नो जीवन व्यतीत गर्न सक्छु भन्ने बारेमा एज अ प्रोफेसन सोच्न सक्ने अवस्था बन्दो रहेछ। यसलाई खेलकुदको संरचनाबाट मात्र नहुँदो रहेछ भनेर इकोसिस्टम कसरी बनाउन सकिन्छ भन्ने आधारमा हामीले केही योजनाहरू तयार गरेका छौँ। यस पछाडिको अर्को कुरा यो समावेशी कोटाको बारेमा, यसमा एग्रिकल्चर राख है। समावेशी कोटाको सन्दर्भमा एकदम thank you. मैले तपाईँको नाम एकपटक मलाई भनिदिनुहुन्छ? दिलबहादुर तामाङ। दिलबहादुरजीलाई एकदम धेरै धन्यवाद, यो कार्यक्रममा आइदिनु भएको पनि एकदम धेरै आभार प्रकट गर्छु। र अहिले भर्खरै मात्रै नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन जुन सम्पन्न भयो, हामीले अघिल्लो पटकको विधानमा भएको त्रुटिहरूलाई सच्याएर वडा तहबाटै यो पहिला चाहिँ अपाङ्गता भएको वा अल्पसङ्ख्यक भनेर चाहिँ समुदायको पनि सहभागिता हुने व्यवस्था थियो, जसको कारणले गर्दा अपाङ्गता भएको व्यक्तिहरूको वडैबाट सहभागिता हुने कुराहरूको सन्दर्भमा केही जति हामी जति उदार हुनुपर्ने उदार नभएको अवस्था थियो। यो सबै कुरालाई मनन गरेर अहिले हामीले खास गरी अरू विषयमा पछि आउँछु, अहिलेको लागि चाहिँ सहभागिताको सन्दर्भमा चाहिँ वडैबाट अपाङ्गता भएको व्यक्तिहरूको लागि मात्रै वडा प्रत्येक तहमा कोटा त्यो पनि राम्रै सङ्ख्यामा चाहिँ राम्रै प्रतिशतमा छुट्याउने गरिकन विधान यसपालिको विधानबाट पारित गरेका छौँ। केही दिनमा यो विधान चाहिँ हाम्रो विधान औपचारिक रूपमा हाम्रो अङ्ग बन्छ र अबदेखि हामी 15औं महाधिवेशनमा जाँदै गर्दा हामी पूर्ण रूपमा यही विधानलाई लागू गर्छौँ। यो किन पनि हो भने पार्टीभित्रको समावेशिता एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। नेपाली कङ्ग्रेस पार्टीको जुन तहले यो प्रतिज्ञापत्र बनाउँछ वा सार्वजनिक गर्छ, त्यहाँ अपाङ्गता भएको व्यक्तिहरूको उल्लेखनीय उपस्थिति भयो भने काङ्ग्रेसले बनाउने पोलिसीमा त्यो कुरा आफै परिहाल्दो रहेछ। काङ्ग्रेसले बनाउने पोलिसीमा आफ्नो यो कुरा पर्यो भनेदेखि भने भोलि काङ्ग्रेसले चलाउने सरकारमा पनि यो कुरा अटोमेटिकली हुने कुराको बन्दो रहेछ। त्यसैले राजनीतिक दलभित्र हुने समावेशिताको असाध्यै धेरै ठुलो अर्थ हुँदो रहेछ भनेर हामीले अहिलेको विधानमा अपाङ्गता भएको व्यक्तिहरू लगायत अरूको सहभागिताको कुरालाई सुनिश्चित गरेका छौँ। मैले यसमा यति नै कुरा राखेँ। एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ यो एग्रिकल्चरको सन्दर्भमा। खास गरिकन मैले अहिले 2 दिन 3 दिन अगाडि म सर्लाहीमा थिएँ, मेरो आफ्नो क्षेत्रमा। त्यहाँ जाँदै गर्दाखेरि एउटा मैले उखु किसानको समस्या, उखुको किसानले उत्पादन गरेको र अहिले त्यहाँ यो आफ्नो उत्पादन गरेको कुरा सम्बन्धित मिललाई बेच्न नपाएको तत्काल अहिले भोगिरहेको समस्या, उखु किसानले सरकारले अनुदान दिने भनेर घोषणा गर्ने गरेको, तर पहिला कहिले 70 रुपियाँ दिन्छु भनेर अनुदान दिन्छु भनेर बजेटमा घोषणा गर्यो, 35 रुपियाँ मात्रै दियो। त्यसको लागि अघिल्लो पटक पार्लियामेन्टमै हुँदै गर्दाखेरि पनि हामीले धेरै त्यसको लागि पहल गऱ्यौँ। त्यही पहलले नै हो त्यहाँसम्म भए पनि पुर्याएको। अहिले सरकारले, नयाँ सरकारलाई पनि धन्यवाद छ, यसमा उहाँले थप निर्णय गर्नुभएको छ। त्यो निर्णयको आधारमा चाहिँ अहिले 70 रुपियाँ पाउनु भएको छ। तर यो सरकारले आएर पटक्कै निर्णय गर्ने अनि नपाउने यो कुरालाई बदल्ने, कसरी बदल्ने भन्ने कुरा हामी त्यो सोचका साथ यहाँ आएका छौँ। अर्को मैले के देखेँ भने जस्तो त्यहाँ म हजरिया भन्ने मेरो क्षेत्रको ठाउँमा जाँदै गर्दाखेरि एकजना आलु किसानसँग बसेर लामो मैले भलाकुसारी गरेँ। अब आलुको 13-14 रुपियाँ मात्रै अहिले उहाँले बेच्दै गर्दाखेरि छ, त्यो भनेको आफूले गरेको लागतभन्दा पनि कम मूल्यमा उहाँले पाइराख्नु भएको छ। तर त्यही दिन हामीले सर्लाहीको अर्को बजारमा गएर त्यही आलु किसानले किन्दै गर्दाखेरि आलु चाहिँ 28-29 रुपियाँ छ। अब त्यो 28-29 रुपियाँ भएको जुन चाहिँ खुद्रा ठाउँमा किन्नुपर्ने छ, त्यो किसानले आफै गइसके पछाडि चाहिँ त्यहाँ गएर बिक्री गर्न सक्दै गर्दा त्यो संस्थागत एरेन्जमेन्ट यसलाई गर्न सक्दैन। यो कुराको निम्ति चाहिँ हामीले यसको सन्दर्भमा चाहिँ दुईटा कुरा छ यसमा। एउटा, किसानबाट बजारमा जाँदै गर्दाखेरि त्यो बजारमा बेच्ने मान्छे कोही न कोही चाहिन्छ। त्यो किसानहरूकोबाट पनि सङ्कलन गरेर बजारसम्म पुर्याउनका निम्ति पनि कोही न कोही हुन्छ। हामी सबैलाई फेरि बिचौलिया भन्यौँ र बिचौलिया भन्ने क्याटेगोरीभित्र सबै कुरा राखिदियौँ भने चाहिँ त्यो उत्पादन जस्तो कुनै जस्तो मैले एउटा जुसको फ्याक्ट्री लगाएको छु, मेरो जुसको फ्याक्ट्रीमा जुस उत्पादन हुन्छ अनि त्यो जुस किन्ने प्रत्येक मान्छेले मेरै फ्याक्ट्रीमा आएर जुस किन्दैन। जुसको बिचमा रिटेलर, त्यो बिचमा एउटा डिस्ट्रिब्युटर हुन्छ, डिस्ट्रिब्युटरबाट गएर पसल हुन्छ, पसलमा गएर जान्छ। एउटा इकोसिस्टम त बन्नै पर्छ। तर तपाईँले उठाएको कुरा एकदम ठिक कुरा के हो भनेदेखि भने चाहिँ हाम्रो सन्दर्भमा जुन न्यूनतम तह मात्रै हुनुपर्ने हो, एकदम हजुरले भन्नुभएको कुरा त्यही हो। अत्यधिक बढी तह भएको कारणले गर्दाखेरि एउटा मूल्य नपाउने कुरा छ एउटा, अर्को चाहिँ यो मौसमी उत्पादन छ, त्यही बेलामा बेच्यो भने बेचिहाल्यो, बेचेन भनेदेखि भने अब जस्तो मैले थुप्रै केराको किसानहरूसँग प्रत्येक वर्ष उहाँहरूसँग उहाँहरूको कुरा लिएर म लबी गर्न गइरहेको हुन्छु।
अब पश्चिमको साथीहरू हुनुहुन्छ, केरा उत्पादन गर्नुहुन्छ, चितवनको पनि थुप्रै किसानहरू हुनुहुन्छ, उत्पादन गर्नुहुन्छ। जतिखेर प्रचुर उत्पादन हुन्छ त्यो बेलामा नेपालको बजारको मूल्य अत्यन्त सस्तो बनाइएको हुन्छ, स्टोरेज नहुने कारणले गर्दा। अनि त्यसपछि गएर अलि पछाडि चाहिँ उता बाहिरको उत्पादन आउँदै गर्दाखेरि फेरि महँगो बनाउँदै गर्दा बिचमा ट्रेडर्सहरूले खेल्ने कुरा अर्को कुरा यहाँ लगेर देखिन्छ। त्यही कुरालाई लिएर अहिले हामीले यहाँबाट चाहिँ कसरी चाहिँ यो फार्मरबाट मार्केटसम्म जाँदै गर्दाखेरि बिचको तहहरू कसरी घटाउने, यसको लागि चाहिँ सामुदायिक संस्थाहरूको रोल के हुन्छ, लोकल गभर्मेन्टको रोल के हुन्छ, र यसको लागि चाहिँ हामीले एउटा कानुनै बनाउनु पर्छ भनेर कानुनको प्रस्ताव यहाँभित्र गरेका छौँ, जसले एउटा नतिजा दिन्छ भन्ने म ठान्छु। र अर्को एउटा राजनीतिक प्रश्न छ, यसलाई खालि अहिले मैले यति मात्रै भने। जननायक बीपी कोइरालाले त्यो बेलामा राष्ट्रको त्यतिखेरको आवश्यकतालाई बोध गरेर नेपालको राज संस्थासँगको सहकार्यको कुरालाई बोध गर्नुभयो र त्यसको आधारमा नेपाल आउनुभयो, जसलाई हामीले राष्ट्रिय मेलमिलापको नीति भनेर यसलाई हामीले भन्यौँ। राष्ट्रिय मेलमिलापको नीतिलाई हामी नेपाली कङ्ग्रेस पार्टीको साथीहरूले त्यसलाई कसरी बुझ्छौँ भने, नेपाली कङ्ग्रेस पार्टी राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति र राष्ट्रिय पार्टीमा फरक हुन्छ। अब पर्सिको चुनावबाट कति 3% कि कति छ अरे थ्रेसहोल्ड होइन, त्यो थ्रेसहोल्ड कटाउने पार्टी राष्ट्रिय पार्टी बन्छ। थ्रेसहोल्ड कटेन भने त्यो पार्टी राष्ट्रिय पार्टी हुँदैन। राष्ट्रिय पार्टीको परिभाषा यो हो। तर राष्ट्रिय शक्तिको परिभाषा के हो भने त्यसले समाजमा वा देश, खास गरी राष्ट्रमा त्यो बेलामा देखिएको सबैभन्दा टटकारो विषय जुन छ त्यो विषयलाई बुझ्ने, त्यसको जरासम्म पुग्ने, त्यसलाई पर्गेल्ने र त्यो आवश्यकताको आधारमा आफूलाई नाफा घाटा के हुन्छ भन्ने कुरा नहेरिकन त्यो भूमिका निर्वाह गर्ने राष्ट्रिय शक्तिको सबभन्दा ठुलो भूमिका त्यो। र नेपाली कङ्ग्रेस आजको दिनमा नेपालको राष्ट्रिय शक्तिको हिसाबले गर्दा के सोध्छ भनेदेखि भने नेपालभित्रका सबैको बिचमा एउटा न्यूनतम सल्लाह संवाद हुने कुरा त्यो आवश्यक छ, सकारात्मक छ। हामी देशभित्रको सबै खालको द्वन्द्वहरू घटाउन चाहन्छौँ र अहिलेको लागि निर्वाचन, हाम्रो अगाडि आएको निर्वाचन यो बेलामा चाहिँ कन्स्टिट्युसन अर्डरभन्दा बाहिर गएको हुनाले गर्दा यही निर्वाचनले नै नेपालको संविधानलाई फेरि ट्र्याकमा लिएर आउँछ भन्ने कुराको विश्वास राखेर हामी निर्वाचनमा गइरहेका छौँ। यद्यपि निर्वाचनले सबै कुराको समाधान गर्छ भन्ने भ्रममा हामी छैनौँ। निर्वाचन पछाडि पनि चुनौतीहरू रहि नै राख्छन्, तर निर्वाचन पछाडि पनि काङ्ग्रेसको जिम्मेवारी भनेको अहिले हाम्रो जिम्मेवारी निर्वाचनमा सौहार्दपूर्ण वातावरणमा निर्वाचनमा सबैले भाग लिन लाउने हाम्रो अहिलेको मुख्य विषय ठान्छौँ भने निर्वाचन पछाडि पनि सबैसँग संवाद गर्दै सबै शक्तिहरूका बिचमा न्यूनतम एउटा समझदारी, एकता कायम गर्दै न्यूनतम सहकार्यको वातावरण बनाउँदै यही अहिलेको संविधानको आधारमा देशभित्रको समस्याहरूको समाधान खोज्ने कुरा नै आजको दिनमा चाहिँ सबभन्दा ठुलो आवश्यकताको विषय हो भन्ने कुरा हामीहरू ठान्छौँ। अहिलेको एकचोटि पेज यहाँ पल्टाउँदा यहाँ धर्मवाला पेजको थियो, एक सेकेन्ड है, एउटा म अर्को पेजमा आइरहेको छ, अर्को पेजमा छ कि काटन, अर्को पेजमा छ,
आदरणीय महानुभावहरू, हामी यति बेला हाम्रो प्रतिज्ञा तपाईंको प्रश्न कार्यक्रममा खुल्ला रूपमा, प्रत्यक्ष रूपमा खुल्ला प्रश्नोत्तर कार्यक्रममा छौँ र प्रश्नोत्तर गरिरहेका छौँ खुल्ला रूपमा।
प्रिन्ट गरेर ल्याइदिनु पर्छ, अलिकति माथि छ।
र आदरणीय महानुभावहरू, आज हामी एउटा यस्तो नयाँ राजनैतिक अभ्यासको साक्षी बनेका छौँ। घोषणापत्र अब केवल चुनावी प्रतिबद्धताको कागज होइन, यो सार्वजनिक बहस र परीक्षणको विषय पनि हो।
म एकचोटि यसमा चाहिँ यो प्रतिज्ञा पत्रमा लेखेको कुरै वाचन गर्ने कुरो उपयुक्त हुन्छ भन्ने म ठान्छु, त्यसैले म पढेर सुनाउँछु। हामीले संविधानको बारेमा लेखेको च्याप्टरमा आध्यात्मिक सांस्कृतिक वैभव भनेर यसलाई यसरी राखेका छौँ। नेपालको आध्यात्मिक सांस्कृतिक वैभवको अन्तर्राष्ट्रिय केन्द्र, नेपाल आध्यात्मिक सांस्कृतिक वैभवको अन्तर्राष्ट्रिय केन्द्र र नेतृत्व प्रदान गर्न सक्ने गुरु राष्ट्र हो। हजारौं वर्षदेखि हिमालयको काखमा बसेको नेपालले सनातन वैदिक संस्कृति र सभ्यताको संरक्षण र पोषण गर्दै आएको छ, जुन संस्कृतिले बहुसंख्यक हिन्दूहरूको आध्यात्मिक ऊर्जालाई मात्र होइन, परिवार र समाजको सम्बन्ध र दैनिकलाई पनि मार्गदर्शन गर्ने गरेको छ। नेपाल बुद्धको जन्मभूमि हो। यो सत्य नै हाम्रो राष्ट्रिय गौरव र पहिचान स्थापित गर्ने सुदृढ आधार हो। संसारभरिका लाखौं बौद्ध मार्गीहरू शान्तिदूत गौतम बुद्ध, पवित्र लुम्बिनी तथा सानो एवं सुन्दर नेपालको आकर्षणमा प्रार्थनारत छन् र प्रेरणा पाउँछन्। नेपाल हजारौं वर्षदेखि किराँत धर्म र प्रकृत धर्म मान्नेहरूको ऐतिहासिक कर्मभूमि हो, जसले प्रकृति र भूमिको पूजा अर्चना मात्र होइन, प्राकृतिक सम्पदाको संरक्षण, र प्रकृति मैत्री बन्ने चेतना पनि संरक्षण गर्दै आएको छ। हिन्दू, बौद्ध, किराँत र प्राकृत धर्म, संस्कृति र सभ्यताको उद्गम स्थल नेपाल धार्मिक सहिष्णुताको अनुपम उदाहरण पनि हो। यी सभ्यता लगायत अन्य अल्पसंख्यक मुस्लिम, सिख, जैन, बोन, बहाई, क्रिस्चियन लगायतको धार्मिक समुदायका आस्थाहरूबीच पारस्परिक सहिष्णुता, सांस्कृतिक विविधताबीच सहअस्तित्व, एकता र पारस्परिक प्रेरणा नेपालमा जस्तो अन्यत्र कहीँ पनि छैन। हाम्रा यी सनातनदेखिका आध्यात्मिक सांस्कृतिक वैभवप्रतिको विश्वको बढ्दो आकर्षण, यहाँभित्र भएको सबै धर्मको विविधता र प्रेरणालाई नेपाली कङ्ग्रेसले राष्ट्रिय पुनर्जागरणको सबल माध्यम बनाउनेछ। यो हाम्रो प्रतिज्ञा पत्रमा लेखेको कुरालाई नै मैले अहिले यहाँ वाचन गरेर सुनाएँ। Thank you.
धन्यवाद। र अब हामी एउटा प्रश्न लिन्छौँ, त्यहाँ बहिनी तयारी अवस्थामा हुनुहुन्छ, प्रश्न सोध्नुहोला। माइक अन गरिदिनुहोस्, माइक अन गरिदिनु होला। टेक्निकल साथीहरूलाई माइक अलिकति कन्डिसनमा राखिदिनु हुन अनुरोध गर्दछु। अर्को माइक बहिनी भयो, बोल्नुभयो हुन्छ। भाइ तपाईँले लैदिनु न माइक।
सुन्या छ? नमस्ते, मेरो नाम मोनिका चौलागाई, म कानुनको विद्यार्थी। मैले हजुरलाई सोध्न लागेको प्रश्न चाहिँ महिलाको राजनीतिमा भूमिका कस्तो हुन्छसँग सम्बन्धित छ। अहिलेको ट्रेन्ड हेर्ने हो भने चाहिँ जब जब पुरुष उम्मेदवार हुन्छन् उनीहरूको चाहिँ क्वालिफिकेसनको कुरा हुन्छ, महिलाको कुरा गर्दा चाहिँ समानुपातिकमा लाने मात्र कुरामा जोड दिइन्छ। नेपालको संविधानमा 33% महिला चाहिँ समानुपातिकबाट लानै पर्ने भनेको हुँदाखेरि चाहिँ राजनीतिक दलहरूले चाहिँ त्यो कोटा फुलफिल गर्नलाई मात्र महिलालाई लगेको देखिन्छ। यही कुरा चाहिँ नेपाली कङ्ग्रेससँग जोडेर हेर्दाखेरि चाहिँ 165वटा इलेक्ट्रोल कन्स्टिट्युएन्सीबाट 11 जना मात्र महिला उम्मेदवार हुनुहुन्छ। अब यो बदलेको नेपाली काङ्ग्रेस 2.0बाट हामीले यसमा के चेन्ज आउँछ भनेर चाहिँ आशा राख्ने हो, त्यो कुरा चाहिँ भनिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद। अब विष्णु, यहाँले प्रश्न सोध्दै हुनुहुन्छ, प्लिज।
नमस्ते, म विष्णु खड्का, मेरो सिन्धुपाल्चोक हेलम्बु हो घर। सभापतिज्यूले अहिले भन्नुभयो अब 5 वर्षमा हामी भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेर। हामीसँग चाहिँ अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, नेसनल सिभिल सर्भिलेन्स सेन्टर छ, विशेष अदालत छ, सर्वोच्च अदालत लगायत भ्रष्टाचार निवारण गर्ने अथवा रोक्ने निकायहरू छन्। तर एउटा तथ्याङ्कले के भन्छ भने सभापतिज्यू, यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको एउटा तथ्याङ्क भर्खरै सार्वजनिक भएको छ। यसमा चाहिँ नेपाल भ्रष्टाचार हुने देशमध्ये 109 स्थानमा पर्छ। 180वटा देशमध्ये नेपालले जम्मा 34 नम्बर पाएको छ, 100मा 34 पाएको छ र सबभन्दा कम भ्रष्टाचार हुने मुलुकमा डेनमार्क छ भने नेपाल 109 स्थानमा छ। 2024मा 107 थियो भने अहिले 2 स्थान अझ पछि परेर झन् भ्रष्टाचार हुने मुलुकको रूपमा नेपाल दर्ज भएको छ। छिमेकी मुलुक भुटान हेर्नुहुन्छ भने 71 अङ्कसहित 100मा 71 अङ्क पाएर 18 स्थानमा पुगेको छ। लेस्ट करप्ट कन्ट्रीको रूपमा भुटान चाहिँ 18 स्थानमा छ भने हामी 109 स्थानमा पुगेका छौँ। यो रोक्न तपाईँले यो अहिले भएका जुन यो भ्रष्टाचार रोक्ने अङ्गहरूलाई रिफर्म मात्रै गर्नुहुन्छ कि नयाँ एउटा अङ्ग पनि थप्नुहुन्छ अथवा नयाँ संवैधानिक आयोग अथवा कुनै अदालत थप्नुहुन्छ? एक अर्को, सन्त नेता कृष्णप्रसाद भट्टराईले 2048 साल आजभन्दा झन्डै 34 वर्ष अगाडि मेलम्चीको पानी ल्याएर काठमाडौँ धोइदिने भन्नुभएको थियो। 2025 साल 2055 सालबाट सुरु भयो। यो सुरु भएको पनि 27 वर्ष बितेछ। एउटा जेनजी आन्दोलनको एउटा युग नै सकिन लाग्यो, तर अहिलेसम्म मेलम्चीको पानी काठमाडौँ राम्रोसँग आउन सकेको छैन। अझ बाढी पछाडि मेलम्चीका वासीहरू अत्यन्तै धेरै दुःख पाइरहेका छन्, पीडा पाइरहेका छन्। मेलम्चीमा 2077देखि काठमाडौँमा पानी आइयो, 1 खर्ब 40 अर्ब लिटरभन्दा बढी पानी काठमाडौँ आए पनि त्यो पानी पठाए पछाडिको 1 रुपियाँ पनि पैसा अहिलेसम्म त्यहाँका स्थानीयले पाउन सकेका छैनन्।
हस् हस् विष्णुजी,
सोसल जस्टिसको लागि नेपाली काङ्ग्रेसले त मेलम्ची जस्ता आयोजनालाई तत्काल सम्पन्न गर्न भ्रष्टाचार रोक्न के गर्छ? धन्यवाद।
हस् हस्, धन्यवाद विष्णुजी। र मैले एउटा प्रश्न यहाँ इमेलबाट प्राप्त भएको प्रश्न पढ्दैछु। शेखर महतो रौतहटबाट उहाँले पठाउनु भएको छ। हाम्रोमा समयमा पूर्वाधार बन्दैनन्, बने पनि लामो समयसम्म नचल्ने किसिमका छन्, यसको समाधान के हो? प्रोक्युरमेन्टमा समस्या भनिन्छ, त्यसको खास समाधान के हो, कसरी हो? अनि हाम्रा विकासको फाइनान्सिङ कसरी हुन्छ, मोडेल के हो? नेपालमा एउटा निकायले सडक बनाउने र लगत्तै अर्कोले ढल वा बिजुलीका लागि भत्काउने टालटुले विकासको समस्या पुरानो हो। सडक, खानेपानी र विद्युत जस्ता निकायहरूबीच समन्वय गराई एउटै एकीकृत योजना मार्फत काम गर्ने र जनताको शास्ति अन्त्य गर्ने तपाईँको ठोस रणनीति के छ भनेर शेखर महतो रौतहटबाट उहाँले यो प्रश्न इमेलबाट पठाउनु भएको छ। म जवाबको लागि यहाँलाई अनुरोध गर्दछु। ल, अब हामी अर्को दुईटा पनि फ्लोरबाट, हलबाट नै लिन्छौँ।
होइन, क्रमैसँग लिउला, हल्ला नगर्नु होला, क्रमैसँग पालै पालो। ल भाइ तपाईँले सोध्नु होला। हस्, यता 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 मेरो राइट साइडमा, अनि हजुरको पालो है त। हस्, तपाईँको अन छ बहिनी, त्यो मोबाइल माइक अन छ? छैन। ल हस्
म प्रज्ञान राज रिप्रेजेन्टिङ सप्तरी। मेरो प्रश्न हजुरले चाहिँ आन्तरिक पलायनको जुन हाम्रो शिक्षा लगायत समस्या छ, अर्थात् मतलब सम्पूर्ण जियोलोजिकल लेभलमा जुन नेसनल शिक्षामा भेदभाव भइरहेको छ, त्यसको सुधार लगायत हजुरको कार्यान्वयनमा ल्याउने योजना कस्तो होला त? र काङ्ग्रेसको भिजन यसको प्रति के कस्तो हामीले फ्युचरमा उपभोग गर्न सक्छौँ त? धन्यवाद।
हस् हस्, धन्यवाद भाइ। र अब हामी एउटा अर्को प्रश्न लिन्छौँ, सोधिहाल्नु होला, तपाईँले सोधिहाल्नुहोस्। एकछिन एकछिन एकछिन।
जय नेपाल।
हजुर,
म इन्जिनियर सुभाष चन्द्र बराल, चितवन क्षेत्र नम्बर 1, सिभिल इन्जिनियर पेसाले। विशेष गरी यो उत्कृष्ट प्रतिज्ञा पत्र ल्याउनु भएकोमा सभापति लगायत नेपाली काङ्ग्रेसलाई म हार्दिक बधाई दिन चाहन्छु। मेरो विषयसँग सम्बन्धित नै छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जुन अघि पनि कुरा आयो, थुप्रै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लगानीका कुराहरू, त्यो इनर्जी इन्फ्रास्ट्रक्चर होस् अथवा एग्रिकल्चर इन्फ्रास्ट्रक्चर होस् अथवा स्पोर्ट्स इन्फ्रास्ट्रक्चर होस्, अरू विभिन्न सडक पूर्वाधार लगायतका विभिन्न कुराहरूमा इन्भेस्टमेन्टको कुराहरू जोडियो। त्यसमा इन्भेस्टमेन्ट यहीँ हाम्रो आन्तरिकबाट मात्रै हुँदैन भनेर विभिन्न फाइनेन्सियल मोडलका कुराहरू जस्तो हाइब्रिड इक्विटी मोडलमा पनि सन्दर्भमा कुराहरू गरिए। त्यो सँगसँगै यो इन्भेस्टमेन्ट एउटा फाइनेन्सियल रिसोर्सको कुरा त महत्त्वपूर्ण छँदैछ, त्यसमा यथेष्ट वर्कआउट पनि भएकै छ होला। त्यो सँगसँगै जोडिएको ह्युमन रिसोर्स म्यानेजमेन्टको, ह्युमन रिसोर्सको क्यापेसिटी बिल्डिङको कुरा पनि महत्त्वपूर्ण कुरा रहन्छ। त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जसरी अहिले जुन हिसाबले सार्वजनिक खरिद जुन प्रणाली छ हामीसँग, त्यो पूर्वाधार निर्माणमा सार्वजनिक खरिद प्रणालीमा डेफिनेटली अहिले केही न केही सुधारको आवश्यकता छ। त्यसलाई सभापतिज्यूले अथवा सम्बन्धित निकायहरूले यसमा काम पनि गरिरहनु भएको छ भने आगामी देशमा बृहत रूपमा त्यसमा सुधारको आवश्यकता सबैले महसुस गरेका कारणले त्यो अवश्य सुधार होला।
प्रश्न। हजुर
त्यो सँगसँगै जोडिएको अर्को ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरामा चाहिँ यो पूर्वाधार निर्माणमा जुनसुकै पूर्वाधार होस् निर्माणमा सबभन्दा ठुलो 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 चाहिँ शक्ति भनेको म आउँदैछु, सबभन्दा ठुलो जो एउटा प्लेयर भनेको चाहिँ इन्जिनियर तथा आर्किटेक्टहरू नै हुन्।
हजुर, प्रश्न ठ्याक्कै यहाँको प्रश्न चाहिँ अलिकति त्यसको ब्याकग्राउन्ड भन्दा। हजुर
यिनीहरूलाई विशेष गरी युवाहरूलाई रोजगार सँगसँगै जोड्दै गर्दा अहिले 115 खरबको इन्भेस्टमेन्टको कुरा, पूर्वाधार विकासमा चाहिँ विकासमा अगाडि बढ्ने कुरा सँगसँगै इन्जिनियर तथा आर्किटेक्टहरूको क्षमता वृद्धि गराउने कुरा, त्यो यो लोकल लेभलमा हुने क्षमता वृद्धि गराउने कुरा र बाहिर रहेका इन्जिनियर, नेपाली इन्जिनियर आर्किटेक्टलाई हाम्रो यो विकास निर्माणमा सहभागी गराउने कुरा र त्यो सँगसँगै नलेज ट्रान्सफर र हाम्रो आफ्नो बाहेक त्यो क्यापेसिटी बाहेक पनि बाहिर यदि हाम्रो नलेज ट्रान्सफरको कुरा जुन विदेशमा रहेको इन्जिनियरहरूको नलेज ट्रान्सफर र टेक्नोलोजी ट्रान्सफरमा आगामी दिनमा चाहिँ कस्तो खालको त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले त्यसमा चाहिँ अगाडि ल्याउँछ, त्यसका लागि समाधानका लागि कस्तो खालको उपायहरू ल्याउँछ, त्यो विषयमा प्रकाश पारिदिन अनुरोध गर्छु।
हस्, धन्यवाद। हजुर हस्, प्रश्नको लागि धन्यवाद।
धन्यवाद।
अब बुवा हजुरको प्रश्न एकदमै संक्षिप्तमा राखिदिनु होला।
म रतन चौधरी, इलाम जिल्ला इलाम नगरपालिका वार्ड नम्बर 7 हो र मेरो दुई तिनवटा विषयमा प्रश्न छ। पहिलो प्रश्न मेरो पुँजी बजार सम्बन्धी छ। यो पुँजी बजारमा चाहिँ अहिले हलचल हुँदाखेरि बार बार नेपाल राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्छ, जसले गर्दा पुँजी बजारमा लगानीकर्ताको मनोबल घटेको छ। 35 लाख लगानीकर्ता छन्। अर्कोतिर कर नीतिमा पनि कहिले यो अन्तिम कर हो भन्छ, कहिले भन्छ यति तिर्नुपर्छ, यो पनि एउटा नेपाली काङ्ग्रेसको हुनु पर्यो। पुँजी बजारमा मैले के देखिरहेको छु भने हामीले काम गर्दा गर्दै देख्छौँ, गगन थापा प्रधानमन्त्री हुने भयो भन्ने बित्तिकै 50-40 अङ्क बढिहाल्छ। होइन, गगन थापाले हार्ने भयो, राजसभा आउने भयो भन्ने बित्तिकै 50 अङ्क घट्छ।
बुवा यहाँको प्रश्न नै राखिदिनु होला।
त्यसले गर्दा नेपाली काङ्ग्रेसले यस विषयमा अलिकति सानो विचार, आफ्नो मर्यादालाई जुन पुँजी बजारमा 35 लाख 40 लाख लगानीकर्ताको विश्वास जुन काङ्ग्रेसप्रति छ त्यसलाई कायम राख्दै यो नीतिहरूलाई अलिकति कसरी गर्ने हो त्यो? र अर्को मेरो प्रश्न एउटा ऊर्जा सम्बन्धी पनि छ। ऊर्जामा चाहिँ अघि जस्तो हाम्रो सभापतिज्यूले भन्नुभयो 10,000 मेगावाट पुर्याउने, तर अर्कोतिर विद्युत प्राधिकरणले पहिला टेक और पे गरेकोमा यो पाला टेक एन्ड पे गर्यो, जसमा कसैले उ गरिराखेको छैन। र हाम्रो त्यस बेलाको सभापतिज्यूले यो नेकपा एमालेको अर्थमन्त्रीज्यूलाई भनेपछि ल सुधार गर्ने भन्दै पनि अलमल आउने खालको कम्प्लिकेटेड कुरा राखिदिएको छ, जसले गर्दा ऊर्जा उत्पादकहरूले यो पिपिए गर्न सकेका छैनन् र अर्बौँ रुपियाँ उनीहरूको डुबिराखेको छ। यस विषयमा नेपाली काङ्ग्रेसको धारणा के हो? र अर्को एउटा सेन्सिटिभ प्रश्न के हो भने म एउटा मारवाडीको छोरा भएको नाताले मैले आफ्नो जातिलाई परेको कुरा पनि राख्नुपर्छ। यहाँ पचासौँ लाख मारवाडीहरू भारतबाट आएका छन्, जसले 30, 40, 50 वर्षदेखि यहाँ बसिरहेछन्, जसको सबै परिवार यहाँ छ। तर उनीहरूलाई के छ, जन्म वंशजको नाताले क्राइटेरिया पुग्दैन और अङ्गीकृत नेपाल सरकारले दिँदैन। त उहाँहरूले के गर्ने? कुन कुन कुवामा गएर इनारमा हाम फाल्ने या के गर्ने? भारतमा गएर पनि उहाँ नागरिकता लिन सक्नुहुन्न, किन उहाँको सर्वस्व नेपालमा छ।
हजुर,
यस विषयमा पनि नेपाली काङ्ग्रेसको के धारणा हो त्यो थाहा पाउँ।
हस् हस् हस्, धन्यवाद। हजुर हजुर, धन्यवाद धन्यवाद, प्रश्नको लागि धन्यवाद।
धन्यवाद।
अब जवाफको लागि म अनुरोध गर्छु।
म मोनिकाजीको हेलो प्रश्नबाट सुरु गर्छु। Thank you. हामीहरूले यो पटक 165 जना उम्मेदवारहरू छनौट गर्दै गर्दा एकदमै धेरै ठुलो समयको दबाब र करिब करिब चाहिँ 90% भन्दा अरू बाँकी रहेको प्रोसेस पुरा भइसकेको, उम्मेदवारको प्रारम्भिक सिफारिस भइसकेको, टुङ्गिसकेको र अन्तिममा चाहिँ दिएको सूचीमध्येबाट छान्ने त्यो चरणमा गएर करिब 24 घन्टाभित्र उम्मेदवारको चयन गर्ने कुरा गर्नुपर्ने भयो। यद्यपि केही हाम्रो आफ्नो कमजोरी पनि भयो, त्यसो भनेर मैले फेरि सबै कुरा त्यतातिर मात्रै सारेर पनि हुँदैन, केही हाम्रो आफ्नो विकनेसेसहरू पनि रहे। योभन्दा अघिल्लो पटक 6 जना प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेसको उम्मेदवार हुनुहुन्थ्यो, यो पटक हामीले 11 जना पुर्यायौँ, तर त्यो एकदमै कम हो। हामीले योभन्दा धेरै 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 बढी गर्नुपर्ने थियो। हामीले ठ्याक्कै आफैले मात्र गर्न पाएको कुरा चाहिँ यसपटक अघि मैले भनेको विशेष अधिवेशनमा नेपाली कङ्ग्रेसको विधान संशोधन गर्ने कुरा चाहिँ हामीले गर्न पायौँ। त्यो गर्न पाउँदै गर्दाखेरि अहिले नेपाली कङ्ग्रेसको प्रत्येक तहमा पदाधिकारीमै अनिवार्य 33% महिला हुनै पर्ने भनेर विधानको बाध्यात्मक व्यवस्था हामीले गऱ्यौँ, जसको कारणले गर्दाखेरि अहिले हाम्रो पहिलोपटक नेपाली कङ्ग्रेसको उपसभापति, यो महिलाको कोटा होइन, यो खुला कोटामा महिला निर्वाचित भएर आउनुभएको जस्तै अब चाहिँ अनिवार्य रूपमा नै नेपाली कङ्ग्रेसको प्रत्येक तहमा पदाधिकारीमै 33%, पहिला चाहिँ ओभरअलमा मात्रै थियो। त्यहाँबाट कुरा गर्दाखेरि यसको हाम्रो एक्सपेक्टेसन चाहिँ अघि मैले भनेको जस्तै त्यो निर्णय गर्ने जुन चाहिँ अथोरिटी जस्तो बस्छ, जस्तो पार्टीमा पनि तह तह हुँदै गइसकेपछि अन्तिममा निर्णय गर्ने जुन ठाउँमा बस्छ, त्यो निर्णय गर्ने ठाउँहरूमा चाहिँ महिलाको अर्थपूर्ण उपस्थिति हुँदै गर्दाखेरि स्वाभाविक रूपमा निर्णयहरूमा त्यो प्रतिबिम्बित भएर आउने रहेछ। यसमा चाहिँ सुधार गरिहालौँ भनेर सुधार गरेको अवस्था छ। हामीले अहिले कन्स्टिट्युसनको जुन लङ लिस्ट बनाएका छौँ, मैले निर्वाचन प्रणालीको बारेमा जुन कुराकानी गरेँ, हामी इलेक्सन ल र पार्टी ल जुन चाहिँ योभन्दा अगाडिको निर्वाचन आयोगले काम गरिरहेको थियो, त्यो दुइटै कानुनमा नजिकबाट काम गरिरहेका थियौँ। त्यो दुइटै कानुन पारित हुनुपर्छ भन्ने ठान्छौँ र त्यो कानुन पनि हाम्रो लङ लिस्ट मध्येमा छ। संविधानमा के कुरा बदल्ने कुराहरू पनि छ। त्यसले चाहिँ दलहरूलाई समानुपातिकमा मात्रै होइन र अन्तिम परिणाममा मात्र होइन, दलहरूलाई जति सिटमा प्रत्यक्षमा दलहरूले उम्मेदवारी दिन्छन् त्यसको प्रत्यक्षको उम्मेदवारीमै 33% अनिवार्य हुनुपर्ने कानुनी व्यवस्था गर्ने अहिले प्रस्ताव छ, जुन प्रस्तावलाई हामी अन गर्छौँ र त्यो प्रस्तावलाई हामी कानुन बनाउने कुरामा अगाडि लिएर जान्छौँ। त्यसले चाहिँ भोलिका दिनमा सबै दलहरूलाई अनिवार्य रूपमा त्यो ठाउँमा उभ्याउने अवस्थामा पुर्याउँछ र त्यसको लागि आधार बनाउनको लागि अहिले हाम्रो दलको विधानमा चाहिँ हामीले व्यापक रूपमा मैले भने महिलाको सहभागिताको सन्दर्भमा चेन्ज गरेको कुरा छ। अब हाम्रो 15 अधिवेशनसम्म जाँदै गर्दाखेरि हाम्रो प्रत्येक तहमा त्यसै गरिकन महिलाहरूको उपस्थिति रहन्छ। मैले यति कुरा राखेँ। विष्णुजीले भन्नुभएको विषयको सन्दर्भमा चाहिँ हामीले अहिले छुट्टै संरचनाहरू बनाउनुपर्छ भन्नेतिर ठ्याक्कै लागेनौँ, किनभने हामीले थुप्रै कन्स्टिट्युसनको कम्पेरिटिभ स्टडी जस्तो गर्यो हाम्रो टिमले। हाम्रो कन्स्टिट्युसनमा भएको जस्तो अख्तियारको प्रबन्ध भएको, यति बलियो अख्तियार भएको, जसले अम्बुड्सम्यान जस्तो पनि काम गर्छ, जसले प्रोसिक्युसन पनि गर्छ, यस्तो अधिकार दिएको चाहिँ एकदमै बिरले मात्र संवैधानिक निकायहरू हुँदो रहेछ। अरू देशमा चाहिँ यस्तो बनाउनु पर्छ भनेर आन्दोलन भइरहेको रहेछ, हामी कहाँ चाहिँ बनिसकेको।
तर त्यो अख्तियार बनाउँदै गर्दाखेरि त्यो एक्सक्युज मी, त्यो अख्तियार एक्सक्युज मी सरी, त्यो अख्तियार जस्तो संस्थाले खास गरिकन चाहिँ अख्तियारको चरम दुरुपयोग हुन सक्ने भनेको कसले गर्न सक्छ भन्दाखेरि त्यो पावरको हायरकीमा सबभन्दा बढी माथि बसेको मान्छेले। हामीले पछिल्लो समयमा के देख्यौँ, सबभन्दा बढी सुरक्षित चाहिँ को छ भन्दा ऊ सुरक्षित छ। त्यो किन जोडिएको छ भने अहिले मैले भने नियुक्तिसँग जोडिएको छ। त्यसैले संवैधानिक परिषदको हाम्रो अहिलेको जस्तो बनौटबाट नियुक्ति भएको अख्तियारको संरचना ठिक भए तापनि त्यो नियुक्तिको प्रक्रियाबाटै प्रभावित हुने भएको हुनाले गर्दाखेरि अख्तियारले कतिपय ठाउँमा ठिक ढङ्गले काम गर्न सक्दैन। अख्तियारले कतिपय ठाउँमा अख्तियारको एकदमै चरम दुरुपयोग गरेको पनि उदाहरणहरू छ, जसले गर्दा जनप्रतिनिधिहरूले ठिक ढङ्गले कार्य सम्पादन गर्न नसकेको अवस्था पनि छ। अख्तियारको लिडरसिपले राम्रो काम गरेको उदाहरणहरू पनि छ। यो सबै अनुभवहरूबाट हामीले हामीसँग भइसकेको संविधानको यो संस्थालाई तर यसलाई एकदम प्रभावकारी कसो, जस्तो उदाहरणको लागि हामीले के भन्यौँ भने यो अनुचित कार्यको सन्दर्भमा पहिला संविधानमा व्यवस्था थियो, अहिले हामीले हटायौँ। अनुचित कार्यलाई हेर्ने जुन अघि त्यो भनेको चाहिँ ठिक हो, अनुचित कार्यलाई अख्तियारले हेर्दैन, सतर्कता केन्द्रले हेर्छ। तर त्यो सतर्कता केन्द्रलाई हेर्ने कुरालाई बलियो कसरी बनाउने, एउटा यो कुरा भयो। अर्को चाहिँ अख्तियारको यसको क्षेत्राधिकारलाई स्पष्ट कसरी बनाउने र नीतिगत निर्णयलाई पनि अख्तियारको क्षेत्राधिकारभित्र कसरी ल्याउने, त्यो ल्यायो भने अब तपाईँले भनेको मेलम्ची योसँग आएर जोडिन्छ। मेलम्ची जस्ता थुप्रै आयोजनाहरू समयमा सम्पन्न नहुनुको कारणको जरामा खोज्दै गयो भने नीतिगत निर्णय गर्ने कुराहरू हाम्रो अख्तियार जस्तो निकायको क्षेत्राधिकारमा नपर्दै गर्दा हाम्रो आयोजनाहरू प्रभावित हुँदै गएको अवस्था छ। स्पेसिफिक क्वेसन छ तपाईँको, तपाईँ आफै सिन्धुपाल्चोकबाटको मेलम्चीको प्रभावित ठाउँको भन्नुभयो क्यारे, त्यस कारणले गर्दाखेरि तपाईँको स्पेसिफिक क्वेसन छ। यति स्पेसिफिक त हामीले यहाँ छैनौँ, तर के चाहिँ छ भने आयोजनाबाट प्रभावित भएको साथीहरूले प्राप्त गर्ने जुन मुआब्जाहरू छ, जुन समयमा नपाएको कुरा र त्यहाँको लोकल गभर्मेन्टले हो नि त खास पाउनु पर्यो, उसले नपाएको कुराहरू छ, यो कुरालाई सुनिश्चित गरिकन हाम्रो आयोजना समयमा बन्दैन है। आयोजना समयमा नबन्नुको एउटा कारण यो पनि हो है, किन बेला अहिले मेलम्चीमा आन्दोलन भइरहेको छ त बेला बेलामा, कारण यो पनि हो भनेर आइडेन्टिफाई गरेका छौँ। स्पेसिफिक तपाईँको मुद्दालाई मैले लिएँ, यसमा हामीहरू थप काम गर्छौँ। अर्को शेखरजीले राख्नुभएको कुरा छ, म फेरि मेरै क्षेत्रको उदाहरण दिन्छु, अलिक उदाहरण दिएर सजिलो हुन्छ। म केही दिन अगाडि सर्लाहीको मेरो आफ्नो क्षेत्र घुमेँ, घुम्दै जाने क्रममा त्यहाँको स्कुलहरूमा पुगेँ र मेरो एउटा टिम पनि गयो त्यहाँ, जसले मैले अहिले मेरो क्षेत्रमा खास गरिकन एजुकेसनमा के गर्नुपर्छ भनेर काम गरेर आएको छ, त्यहाँको खास तथ्य के छ भनेर। मैले त्यहाँ के साथीहरूलाई भेटेँ, स्थानीय राजनीतिक कर्मीहरूलाई भेटेँ। भेट्दै गर्दाखेरि अब एजुकेसनमा पनि केही काम गर्नुपर्छ भन्दाखेरि सामान्य रूपमा उहाँहरूले माग्ने कुरा के हुँदो रहेछ भने हाम्रो स्कुलको बिल्डिङ राम्रो बनाइदिनु पर्यो। त्यो एकदमै स्वाभाविक हो, त्यो स्कुलको बिल्डिङ राम्रो हुनुपर्छ, क्लासरुम राम्रो हुनुपर्छ, एकदम ठिक कुरा हो। तर जब हामी डिप गएर त्यहाँ गएर हामीले हेऱ्यौँ के रहेछ त खास समस्या भनेर जाँदै गर्दा हेर्दै गर्दा के पायौँ हामीले भने शिक्षक विद्यार्थी अनुपात यस्तो बिजोग छ, त्यो शिक्षक विद्यार्थी अनुपात नमिलाइकन, शिक्षकको उपलब्धताको कुरा नमिलाइकन विद्यालयको भवन जति राम्रो बनायो भने तापनि तपाईँको ठाउँमा अहिले सप्तरी भन्नुभयो क्यारे होइन शेखरजीले, होइन ए यो क्वेसन त मलाई उसबाट आएको होइन अनिताजी, उसबाट के अरे मलाई इमेलमा आएको, सप्तरी भन्नुभयो क्यारे। शेखरजीले राख्नुभएको जस्तो सप्तरी वा सरलाई मेरो ठाउँमा अहिले जाँदै गर्दाखेरि त्यो शिक्षक विद्यार्थी अनुपात नमिलाइकन त्यहाँको विद्यालय ठिक बनाउन सकिँदैन, शिक्षकको शिक्षा ऐनबाट प्रब्लम सल्भ नबनाइकन ठिक बनाउन सकिँदैन। र त्योभन्दा पनि अझै गहिरोमा जाँदै गर्दा मैले के देखेँ भने जुन कुरा मैले प्रतिज्ञा पत्रमा लेखेका छौँ हामीले कि केटाकेटीको न्युट्रिसनमा काम नगरिकन हाम्रो केही बच्चा बच्चीहरूले चाहिँ प्री प्राइमेरी एजुकेसन एकदम राम्रोसँग नर्सरी केजी सबै पढ्न पाउने, अनि हाम्रो सार्वजनिक विद्यालयमा चाहिँ इसिडीको शिक्षकलाई हामी जम्मा महिनाको केही हजारको तलब सुविधा दिने, उसलाई कुनै पनि मान्यता नदिने, इसिडीलाई त्यति धेरै हेप्ने पेल्ने, अनि पोषणको काम पनि नगर्ने। अनि हाम्रो केटाकेटीहरू हामी भन्छौँ नि पोषणको कि गर्भावस्थामा रहँदै गर्दा र केटाकेटी जन्मिसकेपछि पहिलो 2 वर्ष 2.5 वर्षभित्रमै बच्चाको 15 वर्षपछि बच्चा कस्तो हुन्छ, क्लास 10मा मेरो छोरी र एउटा सामान्य परिवारमा जन्मिएको छोरीको बिचको दुईजनाले कस्तो पर्फर्मेन्स गर्छ भन्ने कुरा चाहिँ धेरै हदसम्म कहिले निर्धारण भइसकेको हुन्छ, मेरो भने कसैको पनि छोरीहरू कहिले निर्धारण भइसकेको हुन्छ भने त्यो चाहिँ कक्षा 1मा आउनुभन्दा पहिले निर्धारण भइसकेको हुन्छ। अनि हाम्रो एजुकेसन सिस्टममा चाहिँ हामीले कहिलेदेखि मात्रै कुरा गर्छौँ, एक क्लासदेखि मात्रै कुरा गर्छौँ, कक्षा 1मा राम्रो बनाउने, 2मा राम्रो बनाउने, तर 8 कक्षामा बच्चाले कस्तो गर्छ भन्ने कुरा त एक कक्षामा आउनुभन्दा पहिले निर्धारण भइसक्यो। कहाँ निर्धारण भइसक्यो?
अलिकति आमाको गर्भमा, अलिकति केटाकेटी जन्मेपछि प्राप्त गर्ने पोषणमा, अलिकति प्री प्राइमेरी एजुकेसनमा। अनि त्यसमा चाहिँ हाम्रो लगानी नै छैन प्री प्राइमेरी एजुकेसनमा। अनि त्यो लगानी नगरिकन हाम्रो केटाकेटीहरूले पछि गएर किन 8मा यति धेरै ड्रप आउट छ? किन 8 कक्षामा पढ्ने हाम्रो 100 जना केटाकेटी मध्ये 70 जना केटाकेटीलाई किन 5 कक्षाको बच्चालाई आउने जति म्याथमेटिक्स किन आउँदैन? थुप्रै कारणहरू छ, त्यो कारणमध्ये एउटा कारण यो पनि हो। त्यसैले के गर्ने भन्दै गर्दा हामीले अहिले प्रस्ताव गरेको कुरा चाहिँ हामी एजुकेसनको इकोसिस्टममा काम गर्छौँ। हामी एउटामा मात्र होइन, टिचर्स पनि राम्रो बनाउँछौँ, इसिडी पनि राम्रो बनाउँछौँ, न्युट्रिसनमा पनि काम गर्छौँ, लोकल गभर्मेन्ट्स पनि काम गर्छौँ। यसो गर्दाखेरि मात्रै हाम्रो गाउँको स्कुलहरू राम्रो हुन सक्छ। अब पुँजी बजारको बारेमा श्रद्धेय अग्रजले राख्नुभएको कुराको सन्दर्भमा मैले अघि नै भनिसकेँ, खालि यति मात्रै कुरा राख्छु। नेपाली कङ्ग्रेस पार्टी यो विषयको सन्दर्भमा एकदम स्पष्ट छ। लाखौँको सङ्ख्यामा पुँजी बजारमा अहिले सूचीकृत भएर काम गरिराख्नुभएको साथीहरूको हित संरक्षण गर्नुपर्छ भन्ने कुरामा हामीहरू एकदम प्रतिबद्ध छौँ। यसका लागि कर नीतिमा चाहिने स्पष्टता, लचकता तपाईँलाई मैले अघि पढेर सुनाइसकेँ। अघि नै भूषालजीले राख्नुभएको कुराको सन्दर्भमा यसको चाहिँ धितोपत्र बोर्डको स्वायत्तता लगायतका कुराहरूको सन्दर्भमा हामी एकदम प्रष्ट छौँ र समुदायको जुन विषयहरू कुरा राख्नुभयो त्यसका बारेमा पनि हामी संवेदनशील छौँ, त्यसमा तलमाथि नहुने गरिकन काम गर्छौँ। र अहिले दुईटा क्वेसन अहिले यहाँ आएको, एउटा अहिले पूर्वाधारको विषय आयो, सुभाषजीले पनि राख्नुभयो।
एउटा पूर्वाधारको पनि छ।
मैले खालि यसमा यति नै भने, सानो धेरै लामो आन्सर हुन्छ, खालि इक्जाम्पलको लागि पब्लिक प्रोक्युरमेन्ट एक्टमा अहिले एउटा व्यवस्था छ, तर त्यो व्यवस्था लागू भएन। त्यो व्यवस्थाको मैले एडभोकेसी गर्न थालेको 2070 सालमा एमपी हुने बेलादेखि हो। एडभोकेसी गर्दै गएँ, एडभोकेसी गर्दै गएँ, तर लागू भएन। पछि लागू नहुँदै गर्दाखेरि पछि के अनुभव गरियो भने अस्ति ओलीजी प्राइम मिनिस्टर हुँदै गर्दाखेरि त्यो बेलामा मैले कानुनमा काम जतिखेर गर्ने मौका पाएँ, त्यो बेलामा यसलाई मेरो अनुभवले के सिकायो भने कानुनको यो दफालाई जस्ताको तस्तै राख्यो भने कुनै पनि इन्जिनियरले किन कलम चलाउँदैन भने अख्तियारको डरले कलम चलाउँदैन। त्यसैले अहिले तपाईँले जुन भन्नुभयो एउटा ओभर रेगुलेसनको समस्या छ, त्यसलाई हेर्नु पर्यो होइन त जनशक्तिको कुराको सन्दर्भमा। अर्को चाहिँ कानुनमा स्पष्ट गर्नु पर्यो भनेर गरेको इक्जाम्पल कुन कानुन हो भन्दै गर्दा हामीका सडक वा कुनै पनि पूर्वाधार समयमा नबन्नुको एउटा कारण भनेको जब हामी प्रतिस्पर्धा गराउँछौँ, प्रतिस्पर्धा गराउँदाखेरि जसले सबैभन्दा कम पैसामा गर्छु भन्यो उसले ठेक्का पाउँछ। यो प्रणालीमा सुधार गर्नका निम्ति हामीले केही सर्ट टर्म मेजर्सहरू अप्लाई गर्न सकेनौँ। अब गर्ने के हो त भन्दा अब कुनै पनि पूर्वाधारमा कसैले पनि प्रतिस्पर्धा गर्छ भने प्रतिस्पर्धा गर्दै गर्दा अहिले दुईटा एन्भेलप जुन खोल्छौँ हामी, टेक्निकल र फाइनेन्सियल। अब टेक्निकल र फाइनेन्सियल मात्र होइन, टेक्निकल फाइनेन्सियल सँगसँगै टाइमको पनि एन्भेलप हुनुपर्छ। मैले यो पूर्वाधार कति सस्तोमा बनाउँछु भन्ने मात्र होइन, मैले यो पूर्वाधार कति समयमा बनाउँछु भनेर समयमा प्रतिस्पर्धा हुन्छ। मैले 2 वर्षमा बनाउँछु भन्छ, अर्कोले 1 वर्षमा बनाउँछु भन्छ। 1 वर्षमा बनाउँछु भन्नेले 2 वर्षमा बनाउँछु भन्ने भन्दा अलिकति लागत बढ्छ भने पनि उसले पाउनुपर्छ। किनकि लागतको जुन हामीले हेऱ्यौँ, हेर्दै गर्दाखेरि हाम्रो अब मेलम्ची 27 वर्ष भने जस्तै हाम्रो पूर्व पश्चिम कुनै पनि सबतिर हाम्रो ठेक्का प्रणाली ध्वस्त हुनुको कारण यो हो। अब यसले कहाँ लिएर जान्छ? अब हाम्रो कन्ट्र्याक्टरहरूको नयाँ ढङ्गले इफिसियन्सी बढाउँछ, नयाँ प्रतिस्पर्धाको युगमा हामीलाई लिएर जान्छ। र यदि उसले समयमा काम सक्न सकेन भने उसले ठुलो पेनाल्टी पनि तिर्नुपर्छ। तर यो कुरा सुधार गर्नको लागि हामीले के भनेका छौँ भने अब फास्ट ट्र्याकमा चाहिँ दुईटा रुख काट्न नपाएको कारणले गर्दाखेरि मेरो फास्ट ट्र्याकको समयमा काम सम्पन्न हुन सकेन भनेर कसले आएर भनेको छ? नेपाली सेनाको प्रधान सेनापतिले संसदको हाम्रो बैठकमा आएर भन्ने अवस्था बनेको छ। हामीले त रुख पनि जोगाउनु पर्नेछ। त्यसो भने के हो त भन्दा 90% काम जग्गा प्राप्तिदेखि लिएर रुखको जुन कटान गर्ने कुरादेखि लिएर 90% क्लियरेन्स नगरिकन कुनै पनि ठेक्का चाहिँ अगाडि बढ्न नपाउने भन्ने लगायतका कानुनी सुधार के के गर्ने भन्ने विषयको बारेमा डिटेलमा वर्कआउट गरेका छौँ। सुभाषजीले एउटा महत्त्वपूर्ण कुरामा ध्यान आकृष्ट गराउनु भएको छ, एकदम धन्यवाद। मैले अहिले पल्टाएर हेरेँ, यहाँ कतिपय कुराहरू चाहिँ यहाँ भएको, मनमा भएको, पुरानो डकुमेन्टमा भएको, लङ डकुमेन्ट भएकोले ठ्याक्कै उतार्दै गर्दा छुटेको छ, थोरै कुराहरू परेको छ। तर जसरी स्वास्थ्यमा चाहिँ जनशक्तिको कम्प्लिट कुरा हामीले राख्यौँ, तर यो इन्जिनियरिङको जनशक्तिको कुराहरूको सन्दर्भमा पूर्वाधारमा चाहिँ जनशक्तिको विषयको सन्दर्भमा वर्कआउट छ हाम्रो डकुमेन्टमा, तर जसरी यहाँ पर्नुपर्ने थियो त्यो विषयको सन्दर्भमा भने बाहिर भएको साथीहरूको एक्सपर्टिज लिने कुरा चाहिँ परेको छ, यहाँको साथीहरूको उत्पादनको कुरा पनि परेको छ, नियमित लर्निङको कुरा पनि परेको छ, तर त्यसको व्यवस्थापनको सन्दर्भमा चाहिँ यहाँ राख्ने कुरा छुटेको छ। Thank you. यो कुरालाई हामी थप यसलाई समेटेर हाम्रो आफ्नो पेपरमा राखेर लिएर जान्छौँ। र ऊर्जाको सन्दर्भमा चाहिँ एकदम क्लियर छौँ हामी। यो हामीले अघिल्लो पटकको गभर्मेन्टको हुँदाखेरि पनि एकदम धेरै पहलकदमी गरेको हो टेक एन्ड पे र टेकर पेको सन्दर्भमा। मैले अघि नै भने एकदमै प्राइभेट सेक्टरलाई इन्करेज गर्ने, प्राइभेट सेक्टरलाई सजिलो बनाउने, प्राइभेट सेक्टरलाई जिम्मेवार पनि बनाउने। नेपालको एनर्जीको सेक्टरमा, खास गरी हाइड्रो पावरको सेक्टरमा यो नगरिकन 10,000 मेगावाट जलविद्युत आयोजना बनाउने भन्ने कुरा सम्भवै छैन। त्यो सरकारले मात्र बनाएर सम्भवै छैन। अझ म त भन्छु कतिपय आयोजनाहरू सरकारले बनाउने नै होइन, लेभल प्लेइङ फिल्ड बनाउनु पर्छ र मजाले बरु त्यो प्राइभेट सेक्टर भनेको चाहिँ फेरि के हो भने तपाईँ पनि सहभागी हुन पाउनु, तपाईँ पनि सहभागी हुन पाउनुपर्छ, कुनै एकजना मान्छे मात्र होइन, त्यो वैदेशिक रोजगारमा गएको मान्छे पनि सहभागी हुन पाउनुपर्छ, त्यो एनआरएन पनि सहभागी हुन पाउनुपर्छ। तपाईँ हाम्रो सबै पुँजी एकीकृत भएर त्यो एकीकृत भएको पुँजीले त्यो हाइड्रो पावर समयमा बन्न सक्ने कुरा र त्यसबाट लाभ लिन सक्ने कुराले दोहोरो फाइदा हुन्छ। यो विषयमा यसरी काम गर्नुपर्छ भन्ने लाग्छ। यति नै राखेँ। हस्, thank you.
हस्, अब फेरि हामी प्रश्नतर्फ, यहाँ बिचबाट उहाँले प्रश्न राख्नुहुनेछ, एकदमै संक्षिप्त राखिदिनु होला ल।
हजुर नमस्कार श्रद्धेय सभासचिव, मेरो एउटा सानो प्रश्न छ। म दिनेश देवकोटा कैलालीबाट काठमाडौँमा बसोबास छ, स्थायी वासस्थान चाहिँ कैलाली। यो हेल्थ इन्सुरेन्सको कुरा गर्दै गर्दाखेरि अहिले नेपालमा निर्जीवन बिमा कम्पनीहरू र बिमा कम्पनीहरूले पनि हेल्थ इन्सुरेन्सको पोलिसीहरू अगाडि बढाइरहेका छन्। यो सन्दर्भमा चाहिँ सरकारले सरकारको हेल्थ इन्सुरेन्स र यसलाई चाहिँ कसरी समन्वय गरेर अगाडि लैजान्छ र एज अ होल इन्सुरेन्सको सवालमा पनि राज्यले नेपाली काङ्ग्रेसको तर्फबाट जीवन बिमा र निर्जीवन बिमालाई चाहिँ कसरी सम्बोधन गरेर अगाडि लैजान्छ भन्ने सम्बन्धमा एउटा मेरो मूल प्रश्न रहेको छ भने अर्को फरक विषय र फरक प्रसङ्गमा एउटा के प्रश्न छ भने नेपाल इनहेरिएन्ट रूपमा नेपाललाई एउटा वैदिक सनातन राष्ट्रको रूपमा एउटा लाभ छ, त्यो लाभलाई क्यास इन गर्नको लागि हामीले नेपाललाई आध्यात्मिक एउटा हबको रूपमा विकास गर्न सक्ने एउटा प्रचुर सम्भावना देखिराखेको अवस्थामा नेपाली काङ्ग्रेसले नेपाललाई आध्यात्मिक दृष्टिकोणले अगाडि बढाउनको निम्ति यो सवालमा कसरी आफूलाई उभ्याउँछ भन्ने सम्बन्धमा दुईटा प्रश्न राखेँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
अब यहाँ अगाडि यो सेकेन्ड रोबाट है प्रश्न अब।
हेलो अन्तजी,
हजुर हजुर, सोध्नुभयो हुन्छ।
हेलो।
हजुर, बोलौँ बोलौँ। बहिनी तपाईँले सोध्दै हुनुहुन्छ? ल बहिनीको प्रश्न है त।
सम्पूर्णमा नमस्ते। निर्वाचन नजिकिँदै गर्दा हामी घर दैलोको क्रममा छौँ। म स्याङ्जा जिल्लादेखि प्रतिनिधित्व गर्छु। धेरै पहाडी इलाका भएको कारणबाट चाहिँ हामीले प्रतिनिधि सभाको निर्वाचन अझै पनि हामीले नीति बनाउनका लागि प्रतिनिधि सभा सांसदहरू जाने भन्ने कुरा बुझाउन अझै पनि सकिरहेको छैनौँ। त्यो हुँदै गर्दा घर दैलोको क्रममा धेरै ठाउँमा जाँदाखेरि धेरैको कुरा चाहिँ के छ भन्दाखेरि एकदम छरिएर रहेको ग्रामीण बस्तीहरू छ। एउटा ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दा बाटोघाटो उहाँले भनेअनुसारको शिक्षा, स्वास्थ्य, यातायात सबै कुराहरूलाई पूर्ति गर्नका लागि राज्यको ठुलो लगानी खेर जाने र त्यो प्रोडक्टिभ भन्दा पनि त्यसको चाहिँ अनप्रोडक्टिभ काममा चाहिँ या त्यसको प्रडक्सन चाहिँ नभएर लगानी फिर्ता नआइरहेको स्थिति छ। त्यो अवस्थामा नेपाली कङ्ग्रेसले चाहिँ एकीकृत बस्तीको अवधारणा लगेर गाउँ ग्रामीण बस्तीहरूमा चाहिँ एकीकृत बस्तीको कन्सेप्टलाई चाहिँ कसरी हेरेको, नेपाली कङ्ग्रेसको धारणा के छ भनेर प्रश्न गर्न चाहेँ। धन्यवाद।
हस्, धन्यवाद। अब यता अगाडि एकैछिन, यस पछाडि है त, यसपछि।
जय नेपाल सभापतिज्यू, म वेदप्रसाद खरेल, म गैर आवासीय नेपाली, म अमेरिका बस्दछु। म जनसम्पर्कमा कर्म गर्छु र व्यावसायिक कर्म गर्छु। गैर आवासीय नेपाली सङ्घ एनआरएनको म आइसिसीको सल्लाहकार समेत छु। सर्वप्रथम त म सम्पूर्ण विश्वभरि रहेका नेपालीहरूको तर्फबाट यो ऐतिहासिक नेपाली काङ्ग्रेस पार्टीको सभापति निर्वाचित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मेरा दुई तिनवटा प्रश्नहरू छन्। हामी नेपाली अहिले 80 लाख नेपालीहरूले जो विदेशमा बस्दछौँ उहाँ सबैको नजर र भरोसा र विश्वास जगाउने प्रकारको काम तपाईँबाट भएको छ र तर पनि केही संशय आशंका भएको हुनाले केही प्रश्नहरू म तपाईँलाई राख्न चाहन्छु। हुन त यो गैर आवासीय नेपाली सम्बन्धी केही विषयहरू समेटिएका छन्, तर समेटिएको विषय कार्यान्वयन कसरी हुन्छ र अथवा यो विषयलाई चाहिँ कसरी प्रतिबद्धता लिएर जानुहुन्छ भन्ने कुरामा म यो धन लिने मताधिकार नदिने जुन चाहिँ कुरा छ त्यसमा तपाईँको प्रतिबद्धता र तपाईँले नेतृत्व गर्दै गर्दा प्रधानमन्त्री भएर नेतृत्व गर्दै गर्दाखेरि कसरी यसलाई कार्यान्वयनमा लानुहुनेछ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने विषय छ, तर यो खालि नारामा मात्रै सीमित रहेको हुनाले तपाईँले नेतृत्व गरेको पार्टी र तपाईँ भावी प्रधानमन्त्री हुँदै गर्दा यसलाई कसरी कार्यान्वयन गर्नुहुनेछ र विदेशमा रहेका नेपालीहरूले लगानी ल्याउनको लागि, केही बिजनेस व्यापार ल्याउनको लागि यहाँ आएर चाहिँ नेताहरूको घर धाउनु पर्ने, म हजुरलाई अनुभव छ, म पनि तपाईँको दैलोमा आएर यो व्यवसाय हामीहरूले इथानोलको व्यवसाय गर्न लाग्यौँ भनिदिनुहोस् भनेर अघिल्लो सरकारसँग भन्न लगाउने परिपाटी तपाईँको प्रधानमन्त्रीका नेतृत्वमा बन्ने सरकारले कसरी समाधान गर्छ र सहज रूपमा यसलाई चाहिँ के अरे चाहिँ बाटो खुलाउँछ, त्यसको प्रतिबद्धता र तपाईँको यो विदेशमा बस्ने नेपालीहरूले अहिले नेपाली काङ्ग्रेसलाई भोट किन हाल्नुपर्छ, तपाईँको अभिमत, तपाईँको चाहिँ के छ भने आह्वान के कुरामा छ सम्पूर्ण नेपालीहरूलाई, त्यो कुरा म जान्न चाहन्छु र प्रष्ट होस् यो कुरा तपाईँबाट भन्ने आग्रह गर्छु।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद। प्रकाशजी, एकदमै छोटो संक्षिप्त रूपमा राखिदिनु होला।
हेलो, नमस्कार, अभिवादन, जय नेपाल। मेरो प्रश्न, मेरो नाम प्रकाश बर्तौला, मेरो घर मकवानपुर जिल्ला मनोरी गाउँपालिका। यो म सभापतिज्यूलाई स्मरण पनि गराउन चाहन्छु, 2-2.5 वर्ष अगाडि हजुरकै नेतृत्वमा हामी प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि भूमि सम्बन्धी समस्याको लागि हामी त्यहाँ डेलिगेसन गएका थियौँ। पछि फेरि छुट्टै पनि गयौँ भूमि सम्बन्धी एउटा अधिकार मञ्चको नेतृत्वमा। मध्यवर्ती क्षेत्र मनोरी गाउँपालिका एकवटा 1 देखि 9 सम्म 9वटा वडा छ, त्यसको 80% भूभाग चाहिँ मध्यवर्तीसँग सम्बन्धित क्षेत्र छ र यो चाहिँ मकवानपुर जिल्लाको मात्रै नभएर नेपालमा 38वटा जिल्लाहरू यो मध्यवर्ती क्षेत्रसँग समस्यासँग जुधिरहेको, 30, 50, 60, 70 वर्षभन्दा बढी त्यो भूभागमा बसेको तर लाल पूर्जाबाट विहीन जनताहरू हरेक वर्ष सडकमा आउने, समस्याका आश्वासनहरूका पोकाहरू दिने र प्रधानमन्त्री लगायत विभिन्न दललाई भेट्दाखेरि, जिम्मेवार नेतृत्वहरूलाई भेट्दाखेरि अब चाँडै कार्यान्वयन हुन्छ, चाँडै काम हुन्छ भन्ने, तर रिजल्ट नआउँदै गर्दाखेरि हामी त्यस भेगका जनताहरू अत्यन्त गाह्रो अवस्थाबाट पिल्सिएका छौँ।
छोटो प्रकाशजी, छोटो छोटो।
सभापतिज्यूलाई स्मरण पनि हुनुपर्छ यो विषयमा। अब यो भूमि समस्या समाधानको कानुनी सुनिश्चिततामा नेपाली काङ्ग्रेसले के काम गरेको छ र मानव र वन्यजन्तु बीचको द्वन्द्व पनि अत्याधिक छ। यो मकवानपुरको मात्रै नभएर, मनोरीको मात्रै नभएर सुनेको 38 जिल्लामा छ।
हस् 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 प्रकाशजी, हस्, भूमि सम्बन्ध।
यसमा नेपाली काङ्ग्रेसको र बेसी गरी सभापतिज्यूको प्रतिबद्धता र योजना के छ भन्ने आग्रह गर्न चाहन्छु।
हस् हस्, thank you Prakashji.
धन्यवाद, जय नेपाल।
सँगै भाइको प्रश्न। हस्
हस्, नमस्ते, मेरो नाम प्रज्वल विक्रम राणा, म अधिवक्ता। मैले एउटा मात्रै सानो प्रश्न सोध्न खोजेँ। जलवायु परिवर्तनको सम्बन्धी हाम्रो प्रेजेन्टेसन पनि गर्नुभयो सभापतिज्यूले। यो दैलेखमा हामीले जुन ओइल ड्रिलिङको काम गर्दैछौँ, नेचुरल ग्यास र ओइल ड्रिलिङको, त्यो सँगसँगै हामीले 2045सम्म नेट जिरोमा जाने भन्ने पनि कुरा छ। सो त्यसलाई ब्यालेन्स गरेर कसरी लग्ने सोचिराख्नु भएको छ हामीले? किनभने पाइपलाइनको प्रोजेक्टहरू पनि सँगसँगै लग्दैछौँ, ह्युज मनी, हाम्रो धेरै पैसा नै यो दैलेखको अहिले रिसर्चदेखि सबै कुरामा खर्च भइरहेको छ। यो सँगसँगै कसरी लग्नुहुन्छ? किनभने त्यसले गर्दा क्लाइमेट चेन्जमा पनि एफेक्ट गर्नेछ र 2045सम्म हामी जुन नेट जिरोमा जाने भन्ने छौँ त्यसमा चाहिँ केले एफेक्ट गर्छ कि भन्ने कुरा हो, किनभने हामी नेचुरल ग्यास र ओइलमा अझै पनि निर्भर हुने भन्ने कुरा देखियो। सो त्यसको बारेमा चाहिँ नेपाली कङ्ग्रेसको के धारणा छ भन्ने बुझ्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हामीले 5वटा प्रश्न लियौँ, एकदमै छोटो रूपमा है त,
खै त छैन नि त। आदरणीय सभापति लगायत अन्य नेताहरूलाई नमस्कार, जय नेपाल। म नाम नारायण गिरी, घर सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका।
यता फर्काइदिनु न।
मेरो प्रश्न आदरणीय सभापतिज्यूलाई यस प्रकारको छ, जुन किसानहरूको लागि केही मलको बारेमा काङ्ग्रेसको प्रतिज्ञा पत्रमा बोलेको पाइयो, तर राष्ट्रिय सभामा अन्य दलहरूसँग समन्वय गरेर नेपाली काङ्ग्रेस सरकारको नेतृत्वमा नेपालमा कृषि प्रधान देश भएको नाताले मल कारखाना खोल्ने पनि समेटेर नेपाली काङ्ग्रेस नेतृत्वमा मल कारखाना खोल्न पाए राम्रो हुन्थ्यो कि?
हस् हस्, धन्यवाद।
यसको उत्तर पाइएला कि भन्ने।
हस् हस्, thank you so much.
धन्यवाद।
अब जवाफको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद। म अलि छोटो छोटो गर्छु, यो बाहिरको पनि थुप्रै साथीहरूको प्रश्न छ। यहीँ अब सायद त्यो पनि हामीले लिनुपर्छ, यहाँ टाइमको पनि प्रेसर हुन्छ। अब यो हेल्थ इन्सुरेन्सको कार्यक्रम चाहिँ हाम्रो यो नेसनल हेल्थ इन्सुरेन्सको कार्यक्रम भएको हुनाले गर्दाखेरि सबै नै जति पनि छरिएर बसेका स्वास्थ्य बिमाका कार्यक्रमहरू छ त्यो सबैलाई एकीकृत गरेर एउटै ठाउँबाट गर्ने भन्ने हाम्रो सोचाइ पनि त्यही हो। अहिलेको कानुनले पनि त्यही कुराको व्यवस्था गरेको छ। तर यो अरू बाँकी रहेको प्राइभेट सेक्टरमा रहेको हेल्थ इन्सुरेन्सको के अरे यो जति पनि अरू बाँकी रहेको निर्जीवन बिमा लगायतको छ, यसको दायरालाई अझै फराकिलो बनाउँदै, बिमा त हाम्रो इकोनोमिक एउटा इन्टिग्रल पार्ट हो, सामाजिक सुरक्षाको एउटा इन्टिग्रल पार्ट हो, यसलाई कसरी प्रोत्साहित गर्न सकिन्छ भन्ने बारेमा चाहिँ यसलाई प्रोत्साहन गरेर लिएर जानुपर्छ भन्ने हाम्रो पोजिसन हो। नेपाललाई दुईटा कुरामा, एउटा आध्यात्मिक केन्द्रको रूपमा यसलाई विकास गर्ने र नेपालको टुरिज्मको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसलाई वेलनेस टुरिज्म चाहिँ नेपालको अरू पछिल्लो समयमा नेपालले एक्सप्लोइटै नगरेको मार्केट हो है। हामीहरूभन्दा धेरै पछाडि सुरु गरेको भारतले यसमा कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो वेलनेस टुरिज्ममा, श्रीलङ्का नै यो कुरामा कहाँ पुगिसक्यो। नेपालले जस्तो डेस्टिनेसन म्यारिज यस्तै यस्तै कुराहरूको सन्दर्भमा पनि यसलाई चाहिँ डेस्टिनेसन म्यारिज जस्तो कुरा चाहिँ आध्यात्मिक केन्द्रसँग जोडेर गर्न सकिन्छ, तर चाहिँ वेलनेस टुरिज्मको कुरा चाहिँ हामीहरूको सन्दर्भमा चाहिँ हाम्रो निम्ति तपाईँले भन्नुभएको चाहिँ यो वैदिक सनातन केन्द्रको रूपमा हाम्रो जुन लाभ छ, हामीलाई एउटा छुट्टै भएको हाम्रो चाहिँ अतिरिक्त एडभान्टेज छ, हाम्रो निस छ, यो कुरालाई प्रयोग गर्ने कुराको यसरी आएका छौँ। एकीकृत बस्तीको बारेमा चाहिँ हामी एकदमै प्रष्ट छौँ, तर के भनेका छौँ हामीले भने हाम्रो अनुभवले के सिकायो भने एकीकृत बस्तीको कार्यक्रमहरू अहिलेको तरिकाबाट लागू हुँदै गर्दा चाहिँ सोचेको जस्तो सफल भएन। हामीले एकीकृत बस्ती भनेर बनाएको कतिपय ठाउँहरूमा जसको लागि बस्ती बनाइदिएको उनीहरूले पनि गरेर नबस्ने अवस्था भयो। काहीँ न काहीँ यसको हाम्रो आफ्नो अनुभवले हामीले केही कुरा सिकाएको छ, त्यो अनुभवहरूका आधारमा परिमार्जन गरेर एकीकृत बस्ती निर्माण गर्ने एउटा कन्सेप्ट हाम्रो छ भने अर्को अघि नै मैले भने greater Kathmandu, greater Chitwan, greater Biratnagar, greater Pokhara भनेर आखिर मानिसहरूको बसाइसराई भइरहेको छ। त्यो ह्यापहेजर्डली भएको बसाइसराईलाई अलिकति व्यवस्थित पनि गर्ने र बसाइसराई गरेर आएको मानिसको जीवन पनि सजिलो बनाउने कुराका निम्ति चाहिँ अलिकति यो जस्तो काठमाडौँभन्दा बाहिर रहेको अहिले धादिङमा, नुवाकोटमा, यतापट्टि काभ्रेमा, यतापट्टि मकवानपुरमा, यतापट्टि सिन्धुपाल्चोकमा, यी ठाउँहरूमा रहेका जुन सानसाना पकेटहरू छ त्यो सानसानो पकेटहरूलाई अलिकति व्यवस्थित ढङ्गले लिएर जान सकियो भने ल्यान्ड युजको हिसाबले पनि ठिक हुन्छ। र एकीकृत बस्तीको कुरा चाहिँ गाउँको बस्तीलाई एक ठाउँमा ल्याएर झिरिप्प राख्ने अत्यन्त धेरै वातावरणीय विपद जोखिममा रहेको कुराको एउटा पाटो हो भने अर्को एउटा महत्त्वपूर्ण पाटो यो पनि हो। मैले यति राखेँ। यो डायस्पोराको सन्दर्भमा अघि मैले राखिसकेको छु, खालि मैले छोटकरीमा मात्रै अहिले राख्छु कि मैले एक्चुअली यहाँ पढेर सुनाउँछु। एकपटकको नेपाली सधैँको नेपाली र नेपाली नागरिकताको निरन्तरतामा अन्तर्निहित भावनालाई आत्मसात गर्दै गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने वा निरन्तर नागरिकता प्राप्त गर्ने व्यक्तिहरूको संवैधानिक अधिकार सुनिश्चित गर्नको लागि नेपाली कङ्ग्रेस दृढ सङ्कल्पित छ। यसलाई हामीले के भनेका छौँ भने यसलाई अझ प्रश्न बनाऊ, एउटा कानुनले सम्बोधन गर्ने कुरा छ जुन कुरा अघि तपाईँले भन्नुभयो गैर आवासीय नेपाली ऐन बनेको छ, ऐनले दिनुपर्ने अधिकार दिएको छैन। मैले अघि अर्को कुरा पनि भने गैर आवासीय नेपाली ऐनमा मात्र, गैर आवासीय नेपाली ऐनमा केही कुरा उल्लेख गर्यो, तर मालपोत सम्बन्धी ऐन संशोधन भएन भने भोलि गएर जग्गा किन्न जाँदै गर्दा समस्या भइहाल्छ। त्यसैले गैर आवासीय नेपालीले संविधानले दिएको अधिकार प्रयोग गर्नका निम्ति गैर आवासीय नेपाली ऐन बाहेक मैले सरस्वती अहिले भने भूमि ऐन, मालपोत ऐन, अध्यागमन ऐन, सवारी व्यवस्था ऐन, कम्पनी ऐन, श्रम ऐन, धितोपत्र ऐन लगायतको यति धेरै ऐनहरू संशोधन गर्नुपर्ने छ। यसलाई हामीले एकीकृत गरेका छौँ र एउटै एकीकृत कानुन बनाएर यसलाई संशोधन गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ र हामी यो एक वर्षभित्रमा एउटा र 6 महिनाभित्रमा गैर आवासीय नेपाली ऐन प्रस्ताव यसलाई पारित गर्ने भन्ने हाम्रो यसभित्रको व्यवस्था छ। अर्को कुरा मतदानको अधिकारको सन्दर्भमा यसलाई सर्वोच्चको परामर्श आइसकेको छ र यसै पटकबाट सुरुवात गर्ने भन्ने विषयको सन्दर्भमा केही प्रक्रियागत झन्झटहरू भए नेपाली कङ्ग्रेस पार्टीको कमिटमेन्ट छ कि योभन्दा अगाडिको हामी प्रदेशको निर्वाचनको बेलासम्म, स्थानीय निर्वाचनको बेलासम्म नेपालीहरूले बाहिरै बसेर आफ्नो मतदानको अधिकार प्रयोग गर्ने अवस्थासम्म नेपाललाई पुर्याइसक्छौँ भन्ने हाम्रो कमिटमेन्ट छ। सम्पत्तिको सुरक्षा र लगानीको सम्बन्धमा मैले त्यो कुरा भने। अर्को महत्त्वपूर्ण कुरा, अन्तिम कुरा जुन तपाईँले भन्नुभयो ज्ञान सिप प्रविधि हस्तान्तरणको सन्दर्भमा म सम्झन्छु तपाईँ मेरो घरमा आएको एउटा कुनै पनि व्यक्ति जसले आफ्नो व्यक्तिगत काम होइन, राज्यसँग जोडिएको नीतिको लागि नेताको घर धाउनु पर्ने पनि आफैमा कुशासनको उदाहरण हो। तपाईँ मेरो घरमा चिने जानेको साथीको हिसाबले आउने कुरा हाम्रो सम्बन्धको कुरा हो, तर तपाईँ मलाई सरकारमा भएको पार्टीको सांसद भनेर खोज्दै आउनुपर्ने कुरा आफै कुशासनको नमुना हो। यसका निम्ति हाम्रो प्रस्ताव के छ त भन्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीले चलाएको सरकारमा जम्मा 16वटा मन्त्रालय रहन्छ भनेर हामीले भन्यौँ। त्यो 16वटा मन्त्रालय मध्येको एउटा मन्त्रालय के रहन्छ भने जुन मन्त्रालय अथवा जुन मन्त्री भनेकै त्यसको काम भनेकै टोटल के कुरामा हो भने कुनै पनि नेपाली नागरिक जसले आफ्नो कुनै पनि काम सरकारसँग उसको काम ठोकिन्छ, जस्तो अघि हामीले ऊर्जा प्रवर्धकको कुरा गऱ्यौँ वा अहिले तपाईँले एउटा डायस्पोरामा बसेको नेपालीले इथानोलमा काम गरेको कुराहरू गर्नुभयो, यी सबै कामहरूका सन्दर्भमा चाहिँ सरकार भनेर सिंहदरबारमा खोज्दै हिँड्नु नपरोस्।
अहिलेको निम्ति चाहिँ त्यो प्रधानमन्त्रीको अख्तियारी लिएर बसेको एउटा मन्त्री, एउटा जिम्मेवारी लिएको मन्त्री जसको काम नै, किनभने हामी यस्तो प्राइम मिनिस्टर चाहन्छौँ जुन प्राइम मिनिस्टरको काम भनेको एज अहिले मैले भने prime minister is team player. Prime मिनिस्टरले को काम यो रिबन काट्दै हिँड्ने काम होइन, प्राइम मिनिस्टरको काम उद्घाटन गर्दै हिँड्ने काम होइन, प्राइम मिनिस्टरको काम नाम टाँस्दै हिँड्ने काम होइन। प्राइम मिनिस्टरको काम त प्रत्येक दिन एक महिनाको टार्गेट राखेको छ, एक महिनाको टार्गेटको लागि त बिहानदेखि साँझसम्म मैले कतिवटा कानुनमा काम गर्ने, मैले कतिवटा मन्त्रालयलाई गर्ने, यी सबै कुराको टिम प्लेयरको रूपमा प्राइम मिनिस्टरले काम गर्नुपर्छ भने प्राइम मिनिस्टरकै लाई नभेटिकन नटुङ्गिने, किनभने त्यसको त्यो नीति निर्माण भएको गाँठोहरू फुकाइदिनु पर्ने, यसका निम्ति चाहिँ जिम्मेवारी लिएर त्यहाँभित्र एउटा युनिटै बनाउनुपर्छ र युनिट एउटा मन्त्रीले नै त्यसको जिम्मा लिएर चलाउनुपर्छ भन्ने प्रस्ताव हामीले अगाडि सारेका छौँ। भूमि सम्बन्धी अघि प्रकाशले राख्नुभएको क्वेसनको सन्दर्भमा चाहिँ हाम्रै अग्रसरतामा भूमि सम्बन्धी ऐनको संशोधन गर्ने कुरा अस्ति प्रतिनिधि सभाको तलबाट पारित भयो, तर राष्ट्रिय सभामा गएर त्यो आएर अहिले संसद भङ्ग भएपछि फर्केर गएको छ। अहिले तर अस्ति म सरलाई गइसकेपछि मैले के सिकेर आएको छु भने हामीले सबै कुरा समेट्यो भन्ठानेका थियौँ, तर अझै पनि हामीले अस्ति प्रस्तावित गरेको कुराहरूले पनि मध्यवर्तीको केही कुराहरू अरू केही कुराहरू सम्बोधन नगर्ने रहेछ। त्यसले हामीलाई अवसर पनि भयो अस्तिको ऐनमा समेटेका सबै कुराहरूलाई जस्ताको तस्तै राखेर मध्यवर्ती क्षेत्र लगायतको मेरै सर्लाहीमा पनि त्यहाँभित्र मैले हजरियामा बरथुवामा केही कुराहरू भेटेँ जहाँ अहिले हामीले प्रस्तावित गरेको कानुनले समस्याको समाधान नगर्ने रहेछ। ती कुराहरूलाई पनि समेटेर वर्षौंदेखि लाल पूर्जा नपाएका भूमिहीनहरू, सुकुम्बासीको समस्यालाई सम्बोधन गर्ने कुराहरू, त्यस्तै गरिकन मध्यवर्ती क्षेत्रको समस्याहरू समाधान गर्ने कुराहरूको सन्दर्भमा हामी पूर्ण रूपमा कमिटेड छौँ। हाम्रै अग्रसरतामा अस्ति करिब करिब टुङ्गिएको हो, यो पटक 6 महिनाभित्रमा टुङ्ग्याउने भन्ने हाम्रो प्रस्ताव छ। र अन्तिमको एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। हामीले यसलाई वास्तवमा एकदमै हामी च्यालेन्जिङ अवस्थाभित्रमा छौँ। एकापट्टि हामीले 2045सम्म नेट जिरोको कुरालाई हामीले यो कुरालाई हामीले त्यो लक्ष्य राखेर काम गर्नुपर्नेछ। अर्को चाहिँ हामी सबभन्दा भल्नरेबल अवस्थामा छौँ। हामीले त्यो मोरल लिडरसिपको रूपमा काम गर्नको लागि पनि ग्लोबल प्लेटफर्म्सहरूमा म आफै पनि अहिले पछिल्लो समयमा ब्याङ्ककमा भएको, भारतमा भएका विभिन्न फोरमहरूमा चाहिँ एक्टिभली पार्टिसिपेट गरेँ। त्यो पार्टिसिपेट गर्दै गर्दाखेरि चाहिँ के आउँदो रहेछ भने नेपाल हामी आफै हामीले खास गरिकन जलवायु परिवर्तनको सन्दर्भमा हाम्रो कन्ट्रिब्युसन एकदमै कम भए तापनि प्रभाव हामीले धेरै भएको हुनाले गर्दाखेरि चाहिँ हामीले आफ्नो देशभित्र गरेको कुराहरूको सन्दर्भमा मोरल स्ट्यान्डर्ड मेन्टेन गर्यो भने चाहिँ त्यो फोरमहरूमा बडो शानले बोल्न पाइँदो रहेछ। तर आफ्नै देशभित्र मोरल स्ट्यान्डर्ड मेन्टेन गरेन भने चाहिँ अरूको ठाउँमा धेरै कुराहरू गर्न नपाइने रहेछ। त्यसैले एकदमै हामी पेचिलो अवस्थामा छौँ। एकातिर हामीले खानी खनिज पदार्थ आएको कुराहरूको कसरी प्रयोग गर्ने भन्ने कुराहरूले पनि हामीलाई पक्कै पनि यसले उत्साहित बनाउँछ र नयाँ रिसोर्स पाएको कुराको सन्दर्भमा। तर हामीले एकदमै सन्तुलित ढङ्गले ख्याल राख्नुपर्नेछ। हामीले यी क्षेत्रहरूमा काम गर्दै गर्दाखेरि हाम्रो रिसोर्सको इन्भेस्टमेन्ट मात्रै होइन, तपाईँले तपाईँकै देशमा चाहिँ नेचुरल ग्यास, पेट्रोलियम पदार्थको पाइपलाइन यी सबै कुराहरूमा काम गरिराख्नु भएको छ। तर तपाईँ ग्लोबल फोरमहरूमा आइसकेपछि चाहिँ नेट जेरोको बारेमा कुरा गर्नुहुन्छ भन्ने एउटा क्वेसनले हामीलाई लखेट्छ। त्यसैले यो एकदम ट्रिकी सिचुएसन छ। मैले ठ्याक्कै यसको एन्सर गर्न नसकुला, तर हामी यसमा के भनेका छौँ भने यो कुरामा हामीले पूर्ण कन्सर्न राखेर हामीले बडो सन्तुलित ढङ्गबाट मात्र यी कुराहरूमा हात हाल्नुपर्छ। हामी अन्धधुन्द पेट्रोलियम पदार्थको पाइपलाइन विस्तारमा, हामी उत्खननमा अन्धधुन्द जानुहुन्न है, यसले भोलिको दिनमा हाम्रो अवस्थालाई कमजोर बनाउन सक्छ भन्नेतर्फ चाहिँ हामी त्यहाँसम्म बोलेका छौँ। Thank you.
धन्यवाद। हामीले एकैछिन यो हलबाट जुन प्रश्न लिन्छौँ त्यसलाई थाती राख्छौँ। सोसल मिडिया मार्फत पनि धेरै प्रश्नहरू आएका छन्, यहाँहरूका पनि धेरै प्रश्न छन्, तर हामीसँग समय छोटो छ। सभापतिज्यूले भिडियो मार्फत पनि विभिन्न एजेन्डामा, सबै एजेन्डामा चाहिँ उहाँले आफ्ना धारणाहरू, पार्टीको धारणाहरू जानकारी गराउनु भएको छ, त्यसमा पनि यहाँले हेर्न सक्नुहुनेछ। तर अब चाहिँ दुईवटा पेजबाट थुप्रै प्रश्नहरू आएका छन्, तिनै प्रश्नहरू चाहिँ यहाँ सहजीकरण गर्नको लागि म यजस्वी राईज्यूलाई अनुरोध गर्छु। एकैछिन सामाजिक सञ्जालबाट आएका प्रश्नहरूको सभापतिज्यूले सम्बोधन गर्नुहुनेछ, त्यस पछाडि फेरि हामी यतातर्फ लाग्नेछौँ है त। यजस्वी, यहाँलाई स्वागत गर्छु। ल, माइक हस्तान्तरण गरेँ।
सबैजनालाई नमस्कार, जय नेपाल। हामीले दुईटा फोरमबाट क्वेसन्सहरू लिइरहेको थियौँ अनलाइनको। सो त्यही क्वेसन्सहरूबाट मैले धेरै क्वेसन्स रिपिट भएको कारणले तिनवटा मात्र क्वेसन सोध्छु दाइ हजुरलाई। फर्स्ट क्वेसन चाहिँ अनलाइन भन्दा पनि मेरो पर्सनल क्वेसन हो। How are you? Are you okay? Okay, so question चाहिँ अलिकति लामो छ यो क्वेसन, तर एकदमै डिटेलमा आएको भएको कारणले सबै पढ्न इम्पोर्टेन्ट छ जस्तो लाग्यो मलाई। नेपालमा सबैभन्दा ठुलो समस्या बेरोजगारी हो। आजको दिनमा पढेको मान्छेले जागिर पाइरहेको छैन, कता कता सुनिन्छ फेरि इन्डस्ट्रीले पनि मान्छे पाइरहेका छैनन्। त्यो सायद अलिकति मिलेको छैन कि पाए पनि उपयुक्त तलबै छैन। त्यसैले घोषणा पत्रमा तपाईहरूले 15 लाख रोजगारी पुर्याउँछु भन्नुभएको रहेछ। आजको दिनमा 5 लाख सरदर मान्छे, तपाईले नै भन्नुभएको छ 5 लाख सरदर मान्छेले चाहिँ रोजगारीको लागि रोजगारी खोज्दै आइरहेका छन्। त्यत्रो मान्छेहरू आजको दिनमा बेरोजगार छन् अथवा काम पाइरहेका छैनन् भने तपाईहरूले त्यसमा के गर्ने प्लान गर्नु भइरहेको छ र बाँकी 2 लाखलाई विदेश पठाउने कुरा सोचिरहनु भएको हो कि के हो, कसरी सोचिराख्नु भएको छ? यो रोजगारीमा तपाईँको नीति के हो? एउटा क्वेसन हो दाइ। अर्को क्वेसन पनि रोजगारीमै छ, म यो पनि जोडिदिइहाल्छु ल। नेपालमा ब्याचलर पढ्ने स्टुडेन्टले आफूले पढ्दै राम्रोसँग कमाउने जबहरू पार्ट टाइम कसरी गर्न सक्छ, मिनिङ गिग इकोनोमी कसरी इस्टाब्लिस गर्ने सोचिराख्नु भएको छ?
Thank you. यो अघि मैले अगाडि पनि थोरै कुरा राखेको थिएँ। ठुलो ग्याप छ, त्यो ग्याप मध्येको एउटा ग्याप तपाईँले अब क्वेसन पनि उठाउनु भयो अथवा त्यो जसले क्वेसन राख्नुभएको छ कि हामीहरूको सर्टन सेक्टर्सहरू छ जस्तो गार्मेन्ट है, अनि केही म्यानुफ्याक्चरिङको सेक्टर्सहरू, म्यानुफ्याक्चरिङमा अरू अरू पनि टेक्सटाइल बाहेक फुटवेयरमा भनौँ है, अनि कन्स्ट्रक्सनमा काम गर्नुभएको साथीहरूलाई थाहा छ कि ठुल्ठुलो गाडीहरू जुन चाहिँ हेभी इक्विपमेन्ट्सहरू छ त्यो चलाउने ठाउँहरू है, अनि वर्कसप्सहरूमा, इभन प्लम्बिङमा, यस्तो थुप्रै सेक्टर्सहरू छ जुन सेक्टरमा चाहिँ कस्तो देखिन्छ भने नेपाली कामदारहरूले यहाँभित्र कामहरू पाइराख्नु भएको छैन, तर त्यही नेपालीहरू फेरि चाहिँ बाहिर कतारमा गएर मलेसियामा गएर तिनै कामहरू गरिरहेको स्थिति छ। यो कुराको निम्ति चाहिँ नेपालमा हामीहरूको बजारमा उपलब्धता भएको रोजगारीको स्थिति के हो, कस्तो कस्तो उपलब्धता छ, उद्योगहरूलाई आवश्यक भएको के हो, र त्योसँग चाहिँ उद्योगसँग चाहिँ हाम्रो स्कुल, युनिभर्सिटी, कम्युनिटीको कुनै पनि सम्बन्ध छैन। उद्योगलाई यसै गरिकन चाहिँ युनिभर्सिटीलाई, लोकल गभर्मेन्टलाई, उद्योग भनेको प्राइभेट सेक्टरलाई, यो सबै कुराहरूलाई रियल टाइममा डेटा चाहिँ सबैभन्दा बढी हामी डेटा ड्रिभन हुनुपर्छ इम्प्लोइमेन्टको यो बजार चाहिँ। त्यो हुन साथै हाम्रो ठुलो हदसम्म यसको प्रब्लम सल्भ हुन्छ भन्ने हाम्रो एउटा बुझाइको आधारमा छ। अर्को भनेको चाहिँ स्मल मिडियम इन्टरप्राइजेसको लागि चाहिँ अब थुप्रै प्रोग्राम छ, म यसमा छोटोमा गएँ कि स्मल स्केलको इन्टरप्राइजेस र मिडियम स्केलको इन्टरप्राइजेसहरूको अहिले सबैभन्दा ठुलो प्रब्लम भनेको एक्सेस टु फाइनेन्स नै हो। एक्सेस टु फाइनेन्सको प्रब्लम कसरी सल्भ गर्ने भनेर लामो हामीले यसमा कार्यक्रमहरू राखेका छौँ। यसले पनि थुप्रै गाँठोहरू फुकाउँछ, त्यसले सृजना गर्ने थुप्रै थुप्रै रोजगारीहरू छ। अब अर्को जस्तो एकैचोटि ठुलो सङ्ख्यामा रोजगारी सृजना गर्ने भनेको कन्स्ट्रक्सन हो। तर कन्स्ट्रक्सनको क्षेत्रमा यसो हेऱ्यो भनेदेखि भने हामीहरूको कस्तो हुन्छ भने त्यही कामदार जस्तो यहाँ कन्स्ट्रक्सन सेक्टरमा काम गर्ने साथीले भन्नुहुन्छ कुनै सडक बनाउने काम लियो, सडक बनाउने काम लिने गर्दा समयमा सडकको काम सम्पन्न भएन, समयमा सडकको काम सम्पन्न नहुने कुरामा हामी ठेकेदार भनेर कहिलेकाहीँ गाली गरिहाल्छौँ, समस्याहरू छ। तर त्यो निर्माण व्यवसायको समस्यामध्ये एउटा समस्या भनेको कामदार नपाउने समस्या हुन्छ। त्यही कामदार फेरि कहाँ गइरहेको हुन्छ भने यहाँ प्राप्त गर्ने भन्दा पनि कम आम्दानीमा फेरि कतार गइरहेको हुन्छ। त्यो किन भनेदेखि भने चाहिँ कतार जाँदै गर्दा चाहिँ कम्तीमा 3 वर्षको 4 वर्षको जबको ग्यारेन्टी छ, महिनामा यति आम्दानी हुन्छ भन्नेको ग्यारेन्टी छ, वर्षमा यति बिदा पाउँछ भन्नेको ग्यारेन्टी छ। तर यहाँ काम गर्दा गर्दा त्यो मौसमी काम जस्तो छ। त्यही कुरालाई लिएर हामीले नेपालको सन्दर्भमा यसलाई चाहिँ जस्तो फर इक्जाम्पल कन्स्ट्रक्सन वर्कर्सलाई हामीले सामाजिक सुरक्षा कोषमा जोड्यौँ र कन्स्ट्रक्सन वर्कर्सहरू सञ्चालन गर्ने कुराको सन्दर्भमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा एउटा संयन्त्र निर्माण गऱ्यौँ भनेदेखि भने अब म सर्लाहीको मान्छे काठमाडौँमा आएर मजदुरी गर्छु, मजदुरी भनेको कन्स्ट्रक्सन वर्कर्स भएर काम गर्छु भनेर भने पनि वर्षभरि मैले कति काम पाउँछु, मेरो आम्दानी कति हुन्छ भन्ने कुराको सुनिश्चितता मलाई हुँदै गर्दाखेरि कन्स्ट्रक्सन सेक्टरमा मात्रै अर्को हजारौँ मान्छेलाई नेपालभित्र जोड्न सकिन्छ भन्ने हाम्रो आफ्नो बुझाइ छ। डिजिटल श्रम बजार सूचना प्रणाली र सिप मिलान स्किल म्यापिङको कार्यक्रमले अघि मैले भनेको कुरा एउटा ग्याप यसले पुरा गर्छ। एप्रेन्टिससिपको प्रोग्रामले अर्को ग्याप यसको सन्दर्भमा कुराकानी गर्छ। अत्यन्त विपन्न परिवारलाई 100 दिनभित्र यो हामीले यो 100 दिनको रोजगारीको ग्यारेन्टीको कुराले कुराकानी गर्छ। केही कानुनहरूमा समस्याहरू छ, त्यो कानुनहरूलाई आइडेन्टिफाई गरेका छौँ। जस्तो फिटा सम्बन्धी कानुन छ, है। फिर्ता सम्बन्धी हेर्दाखेरि फिर्ता सम्बन्धी कानुन छ, तर फिर्ता सम्बन्धी कानुन संशोधन गरिदियो भने त्यसले कति धेरै नेपाली लगानीकर्ताहरूले, स्मल इन्टरप्राइजेसले पैसा पाउँछ, त्यो पैसा पायो भने त्यसले कति रोजगारी सृजना गर्छ भन्ने विषयको सन्दर्भमा चाहिँ हामीहरूले केही तयारीहरू गरेका छौँ। त्यसै गरिकन चाहिँ मैले अर्को क्वेसन तपाईँले सोध्नुभएको गिग इकोनोमीको बारेमा थियो। गिग इकोनोमीको सन्दर्भमा पनि हामी यसमा यसलाई सबैभन्दा पहिलो कुरा त यसलाई एक्नोलेज गर्नु पर्यो, यो छ, त्यहाँ गिग वर्कर्सहरू छन् भन्ने कुरा मान्नु पर्यो। उनी अघि मैले भने उनीहरूलाई सामाजिक सुरक्षासँग आबद्ध गर्नु पर्यो, यसको इकोनोमीमा यति ठुलो कन्ट्रिब्युसन छ भन्ने कुरा मान्नु पर्यो। सामाजिक सुरक्षासँग यसलाई हामीले आबद्ध गऱ्यौँ र गिग वर्कर्सहरूलाई एक्नोलेज गरेर सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भन्दा बाहेक अरू बाँकी रहेको सामाजिक सुरक्षाको कार्यक्रम पनि आबद्ध गर्दै गर्दाखेरि चाहिँ यो इकोनोमी पनि अझ बढ्दै पनि जान्छ र यसले यो इकोनोमीमा काम गरिरहेको साथीहरूले पनि सुरक्षित भएर कम्तीमा जति समयसम्म उनीहरू त्यहाँ काम गरिरहेका छन् त्यो बेलासम्म पनि सुरक्षित भएर त्यहाँभित्र काम गर्ने वातावरण बन्छ भनेर यसको लामो लङ लिस्ट छ। मैले यति मात्र भने। Thank you.
अरू क्वेसन्सहरू चाहिँ अब यस्तो सेक्टर वाइज भन्दा पनि अलिकति इन्ट्रेस्टिङ क्वेसन्सहरू पनि आएको छ, तपाईँलाई सोध्छु। एउटा क्वेसन दुईटा शब्दको मात्र छ, प्रमाण खै।
के को प्रमाण भन्नु? बुझेँ मैले।
बुझ्नेलाई इसारा काफी छ दाइ, तपाईँलाई भन्नुपर्छ र।
होइन, यो क्वेसन चाहिँ मलाई मेरो पनि कमेन्टमा एकदमै धेरै साथीहरूले पठाउनु भएको छ। अघि नै मैले सुरुमा पनि भने, मैले हुन त यो आज नेपाली कङ्ग्रेस पार्टीको यो प्रतिज्ञा सभामा मैले यो प्रश्नको यसलाई मेरो कमेन्टमा आएको अघि नै मैले सुरुमा आउँदै गर्दाखेरि मैले यो प्रश्न लिने कि नलिने होला भन्ने कुराको म दुविधामा थिएँ। तर मैले पछाडि के सोचेको हो भने आखिर नागरिकले सोधेको प्रश्न, ती प्रश्नहरूको सन्दर्भमा म एउटा जिम्मेवारीमा छु, जिम्मेवारी भएको हुनाले गर्दाखेरि मैले यो प्रश्नको मैले आफूले यसको लागि रेस्पोन्स गर्नुपर्छ भन्ने कुरा ठाने। म यसमा धेरै डिटेलमा जान्न, खालि तपाईँले सोधेको कुराहरूको सन्दर्भमा मलाई साथीहरूले सोध्नुभएको कुरामा के सोध्नु भएको छ भने तपाईँले पार्लियामेन्टमा उभिएर तत्कालीन माननीय रवि लामिछानेको सहकारीसँग जोडिएको केही प्रमाणहरू छन् जुन प्रमाणले उहाँ दोषी भएको कुरा देखाउँछ, यी प्रमाणहरू छन्, त्यसको आधारमा माथि छानबिन हुनुपर्छ भन्नेको सारमा यही नै कुरा हो। तपाईँले प्रमाणहरू छन्, उहाँले सहकारीको रकम अपचलन गरेको प्रमाणहरू छन् भनेर भन्नुभयो, त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ भनेर चाहिँ मलाई बेला बेलामा त्यो रिप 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 भनेको जस्तै दुईवटा आउँछ। मलाई त्यो साथीहरूले गर्ने कमेन्टमा एउटा बाख्रा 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 भनेर आउँछ, एउटा प्रमाण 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 भनेर आउँछ, होइन। अब मैले यसलाई दुइटै कुराको उत्तर दिनु पर्ला जस्तो लाग्यो है। एनिवे, मैले त्यही भएर चाहिँ यो के गरौँ, मैले खालि एउटा सानो एउटा टेक्स्ट मैले रेफरेन्सलाई ल्याउनुपर्छ होला भनेर ल्याएर राखेको। मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। मान्य रवि लामिछाने प्रबन्ध निर्देशक हुनु अघि नै सञ्चालक समितिको बैठकमा सहभागी भई ब्याङ्क खाता खोल्ने र हस्ताक्षर गर्ने निर्णयमा संलग्न रहेको। मान्य रवि लामिछानेले निशुल्क सेयर पाएको दावी गरे तापनि उक्त सेयर लगानी गर्नको लागि सहकारीकै रकम प्रयोग गरेको। मान्य रवि लामिछानेले आधिकारिक रूपमा अलग भएको भनिएको मिति पश्चात पनि कम्पनीको सयौं चेकहरूमा निरन्तर रूपमा हस्ताक्षर गरिरहेको। मान्य रवि लामिछाने कर्मचारीको रूपमा मात्र नभई कम्पनीको सञ्चालनमा सारभूत प्रभाव पार्ने हैसियतमा रहेको अन्य कर्मचारीको बयानले समेत स्पष्ट पारेको। मान्य रवि लामिछानेले सुप्रिम सहकारीको रु 10 करोड 99 लाख गैर कानुनी रूपमा गोर्खा मिडियामा लगी सङ्गठित अपराध गरेको दावी रहेको। मान्य रवि लामिछाने कम्पनी स्थापना भएको दिनदेखि नै 15% सेयरधनी रहेको र व्यवस्थापनमा सुरुदेखि नै संलग्न देखिएको। यो अहिले मैले पढेर सुनाएको कुरा चाहिँ यो मैले भनेको होइन, यो नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला जुन चाहिँ वेबसाइटमा छ त्यसलाई मैले पढेको है। अब मलाई सोध्नु भएको कुरा के हो भने मान्यजीले प्रमाण लिनुभएको कुरा, मान्यजीले यसबाट कर्जा प्रवाह भएको प्रमाण छ, कर्जा लिनुभएको प्रमाण छ। अब यही भन्छ निजको नाममा कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेकोले रकम बारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। यो मैले होइन, यो कोर्टले भनेको है। र यही कोर्टले के भन्छ भने सूर्यदर्शन बचत तथा ऋणमा 1.5 1.5 अरब रुपियाँ हिनामिना गोर्खा मिडियामा त्यसबाट 30 करोड प्रवाह भएको। सुप्रिम बचतले के भन्छ यसको बारेमा, रूपन्देहीको कोर्टले के भन्छ, मान्यजीको नाममा बिना धितो 2 करोड ऋण प्रवाह भएको। चितवनको कोर्टले के भन्छ, मान्यजीको नाममा 11 करोड 70 लाख गोर्खा मिडियामा गएको र मान्यजीले हस्ताक्षर गरेको 414वटा चेकहरू फेला परेको। अब काठमाडौँले के भन्छ, काठमाडौँको कोर्टले के भन्छ, 5 करोड 8 लाख दाबीको बारेमा सञ्चालकहरूसँग मिलोमतोमा ऋण प्रवाह भएको। पर्साले के भन्छ फेरि, 1 करोड 50 लाख रुपियाँ मान्यजीले चाहिँ व्यक्तिगत रूपमा ऋण लानु भएको। अब यो सबै मैले एउटा पनि मैले भनेको होइन, यो मलाई अहिले भन्ने मन पनि छैन, खास मलाई यो विषयमा प्रवेश गर्ने मन पनि थिएन। तर अब मैले प्रतिज्ञा पत्रमा छलफल गरौँ भनेर पठाएको क्वेसनमा पनि अब रिप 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 भनेर पठाइदिएको छ, कि बाख्रा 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 भनेर पठाइदिएको छ, कि प्रमाण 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 भनेर पठाइदिएको छ। त्यही भएर पनि तपाईँले पनि क्वेसन नसोधी नरहन सक्नुभएको होला। म आफै पनि यो क्वेसन त आउँछ आउँछ भनेर चाहिँ यो अघि आएको जस्तै गरिकन यो अरू जस्तो प्रतिज्ञा पत्रको आएकै थियो। मैले खालि यति मात्र भने यसमा कि यो जे कुरा मलाई सोधिएको कुरा हो, यो कुरा मैले यसको बारेमा बताइराख्नु पर्दैन। जसलाई इच्छा छ कृपया सर्वोच्च सम्मानित सर्वोच्च अदालतको वेबसाइटमा गएर त्यसलाई गएर हेरिदिनु होला। मैले यति नै राखेँ, धन्यवाद।
एउटा प्रश्न चाहिँ कृषि स्वदेश उत्पादनको सेक्टरमा आएको रहेछ, तर मैले यो प्रश्नलाई अलिकति पहिचानको मुद्दा भनेर पनि हेरेँ। प्रश्न के छ भने, म एक आदिवासी व्यक्ति, नेपालको कोदोको रक्सीलाई वैधता प्रदान गर्न सकिन्छ कि सकिँदैन, यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
खाने कि नखाने भनेर सोधेको होइन नि। यसको बारेमा प्रदेशको सरकारहरूले पनि काम गरेको छ जस्तो लाग्छ। गण्डकी प्रदेशका सांसद यहाँ हुनुहुन्छ, गरि नै सकेको छ होइन। यसको बारेमा प्रदेशको सरकारले नै कानुन बनाएर गरि नै सकेको छ। फेडरल कानुनले त्यो कानुनलाई अझै त्यो कानुन अनुसार त अब त वैधानिकता दिने कुरा भन्दा पनि यसलाई अझै राम्रोसँग ब्रान्डिङ गर्ने, तर त्यो हेल्थको कम्पोनेन्टहरूमा कसरी त्यसलाई मद्दत गर्ने, त्यसलाई राम्रोसँग बनाउन कसरी सिकाउने लगायतको कुराहरूमा काम गर्ने कुरामै ध्यान दिनुपर्छ जस्तो लाग्छ। कानुनी मान्यता त प्रदेशहरूले दिनै सकेको अवस्था छ।
एउटा अन्तिम प्रश्न लिन्छु म। सामाजिक सञ्जाल मार्फत दीपक कोइरालाज्यूको प्रश्न छ यो। काठमाडौँ उपत्यकाको मानिसहरू बस्न लायक बनाउने सन्दर्भमा यहाँको कार्यक्रमहरू कस्तो छ?
हस्, thank you. यो मलाई आफ्नो त्यो एकदम त्यो क्लोज टु हार्ट मेरो काम गरिरहेको सेक्टर भएको हुनाले गर्दाखेरि मैले 2070 सालमा काठमाडौँको सांसद भइसके पछाडि लिभेबल काठमाडौँ भनेर एउटा अवधारणा तयार गरेँ र त्यो अवधारणामा चाहिँ काठमाडौँको सबै सांसदहरू जुनसुकै पार्टीबाट निर्वाचित भएर आएको भए तापनि काठमाडौँ उपत्यका, not only Kathmandu जिल्ला, भक्तपुर, ललितपुर सबैलाई एउटा युनिट मानेर त्यो युनिटको आधारमा यसका बारेमा काम गर्नुपर्छ भन्ने सोचाइ रहेको हो। जस्तो अघि नै हाम्रो ललितपुरको मेयर साहब हुनुहुन्थ्यो, अहिले जानुभयो। ललितपुरले साइकल लेन बनाएको छ, काठमाडौँमा साइकल लेन छैन। ललितपुर कुपन्डोलसम्म साइकल चढेर आयो, साइकल लिएर आयो, अनि साइकल लिएर आइसकेपछि अलि यता आइसकेपछि के गर्नुपर्ने हुन्छ भने साइकल काँधमा बोकेर हिँड्नुपर्ने हुन्छ, किन काठमाडौँमा साइकल लेन छैन। त्यसो हो भनेदेखि के गर्ने त भन्दा पब्लिक ट्रान्सपोर्टेसन चाहिँ सिङ्गो काठमाडौँको भ्यालीलाई एउटा युनिट मानेर गर्नु पर्यो। चाहे काठमाडौँको मेट्रोको कुरा गरौँ, चाहे काठमाडौँको चाहिँ ऱ्यापिड बसको कुरा गरौँ। त्यही कुरालाई लिएर अघिल्लो पटक एमपी हुँदाखेरि नै अनफोर्चुनेटली काठमाडौँ महानगरपालिकाले त्यसलाई अगाडि बढाइदिएन। मैले उदाहरण मात्र दिएको, काठमाडौँको पब्लिक ट्रान्सपोर्टेसनलाई एउटा युनिट मानेर सिङ्गो पब्लिक ट्रान्सपोर्टेसन यसरी चलाउनुपर्छ भनेर अहिले हामीले पब्लिक ट्रान्सपोर्टेसन सम्बन्धी एउटा प्राधिकरण काठमाडौँ उपत्यकाको मेयरले लिड गर्ने गरिकन बनाएका छौँ। सो काठमाडौँको पब्लिक ट्रान्सपोर्टेसन एउटा युनिट मानेको जस्तै काठमाडौँको फोहोर होइन, काठमाडौँभित्रको त्यस्तै गरिकन चाहिँ अरू बाँकी इन्फ्रास्ट्रक्चर काठमाडौँमा जस्तो युटिलिटी करिडोर नबन्ने बेलासम्म काठमाडौँमा सडक विभागले सडक बनाउँछ, ढल विभागले आएर खन्छ। यो कुरा चलेको चलै हुन्छ। एकैछिन हल्ला नगर्दी गरिदिनुहोस् ल प्लिज है, बस्ने साथीहरूले प्लिज मैले रिक्वेस्ट गरेँ ल, बाहिर पनि थुप्रै साथीहरूले हेरिराख्नु भएको छ, मैले सबै साथीहरूलाई अनुरोध गरेँ। युटिलिटी करिडोर, यस्ता थुप्रै कुराहरू छन्। अब मैले टाइमको कारणले गर्दा भनेन। युटिलिटी करिडोर, त्यस्तै गरी पब्लिक ट्रान्सपोर्टेसन, काठमाडौँको वेस्ट म्यानेजमेन्ट। जस्ट मैले यति मात्रै कुरा हो कि Kathmandu as a political unit, as one administrative unit, not Kathmandu नगरपालिका, ललितपुर नगरपालिका होइन। जस्तो अहिले हामीले देख्यौँ नि त, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायतको नगरपालिकाहरूले एक ठाउँमा आएर काम गर्न सक्ने अवस्था बनेन। एकै ठाउँमा आएर एउटा युनिटका रूपमा सोच्नुपर्छ भन्ने आधारमा मैले बनाएका योजनाहरू छन्। मैले यहीँ आफ्नै प्रतिज्ञा पत्र पनि यसको बारेमा डिटेलमा राखेको छु। Thank you.
यसलाई यो इलेक्सनमा युथ कङ्ग्रेस नेपालले पनि काठमाडौँ उपत्यका एक प्रतिबद्धता भनेर हामीले अगाडि सारिरहेका छौँ। हजुरलाई यसको बारेमा जानकारी पनि दिएँ। अब मैले फर्स्टमा अलिकति व्यक्तिगत क्वेसन सोधेको थिएँ, लास्टमा पनि अलिकति व्यक्तिगत क्वेसन सोधेरै मेरो पार्ट यहाँ सकाउँछु। तपाईँ अहिले नेपाली कङ्ग्रेसको वर्तमान सभापति हुँदै गर्दा भावी सभापतिका रूपमा कसलाई देख्नुहुन्छ र कसलाई देख्न चाहनुहुन्छ?
आज मैले एकदम लामो लामो एन्सर दिएको हुनाले लास्टमा छोटो एन्सर दिउँ जस्तो लाग्यो आफैलाई।
Thank you so much दाइ, जय नेपाल।
दाइ म ल है। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँ हलभित्र हुनुभएको साथीहरूकै क्वेसन्सहरू धेरै भयो, कतिपय टेक्निकल क्वेसन्सहरू भएको हुनाले गर्दा थोरै समय पनि लाग्यो। मलाई थुप्रै साथीहरूले सोध्नुभएको प्रश्न पनि मैले भने पूर्वाधारमा थियो, मैले अझ आइटीको क्वेसनको एन्सर गर्न पाइनँ। मैले अगाडिदेखि पोलिसी भिडियोजहरू बनाइरहेको हुनाले गर्दा त्यसमा पनि आएको क्वेसन्सहरू थियो, मैले केहीलाई एन्सर गर्न सकेँ, केहीलाई एन्सर गर्न सकिनँ। मैले त्यसलाई क्लस्टर क्लस्टर बनाएर त्यसको बारेमा म आगामी दिनहरूमा थप आफ्नो पोजिसनलाई क्लियर बनाउँदै जान्छु। अनलाइनमा आएको थुप्रै क्वेसन्सहरू छ, केही क्वेसन्सहरू अहिले रुचिले राख्नुभयो, त्यसलाई पनि सकेसम्म मैले त्यसलाई क्लियर बनाउने कोसिस गर्छु। एउटा प्रश्नको चाहिँ मैले उत्तर दिनुपर्ने छ र त्यति भनेर म टुङ्ग्याउँछु। केही यङ साथीहरूले मलाई के कुरा सोध्नु भएको छ भने, तपाईँ यत्रो वर्ष सांसद हुनुभयो अनि अहिले तपाईँ फेरि नयाँ सांसद बन्छु भनेर आउनुभएको छ, तपाईँले दुई पटक, तीन पटक, चार पटक सांसद भइसक्नु भयो नि त भन्ने क्वेसन सोध्नु भएको छ। एकदमै सही कुरा हो। म 2062-63को एकैछिन ल, यहाँ एकैछिन 2062-63को आन्दोलन पछाडि पहिलोपटक म 64 सालको निर्वाचनबाट नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो पिआर लिस्टबाट म संविधान सभाको मेम्बर भएँ। म साथीहरूलाई एकपटक चाहिँ पुरानो दिनमा लिएर जान चाहन्छु, किन जानुपर्छ कहिलेकाहीँ। त्यो बेलाको संविधान सभाको सबैभन्दा ठुलो त्यतिखेरको मुद्दा के थियो भने, माओवादी भर्खर युद्धबाट आएको थियो र शान्ति प्रक्रिया टुङ्गिन्छ कि टुङ्गिँदैन, हतियारको व्यवस्थापन हुन्छ कि हुँदैन भन्ने सबभन्दा ठुलो प्रश्न थियो त्यतिखेरको प्रश्न। र त्यो संविधान सभाको फन्डामेन्टल राइट कमिटीमा थिएँ म। त्यो फन्डामेन्टल राइट कमिटीमा अहिले जुन संविधान छ, जुन संविधानमा शिक्षा मौलिक हक हो, शिक्षा स्वास्थ्य मौलिक हक हो भनेर जे जति कुरा लेखिएको छ, त्यो लेखिने समितिको त्यसको पनि खास गरिकन त्यो कमिटी, त्यो बेलामा बिन्दा पाण्डेको लिडरसिपमा हामीले काम गरेको, त्यो कमिटीको लिड गरेको र अहिलेको संविधानमा जे जति कुराहरू छ एज प्रोग्रेसिभ चिजहरू छ, म बडो गौरवका साथ भन्छु कि बहुसंख्यक खास गरिकन नागरिकको अधिकारहरू जुन प्रगतिशील अधिकारहरू हाम्रो संविधानमा मौलिक हकको रूपमा स्थापित भएका छन्, त्यो पहिलो संविधान सभामा नेतृत्व गरेको कुरा गौरवका साथ सेयर गर्छु। त्यति मात्रै होइन, त्यो संविधान बनाउने बेलामा सार्वजनिक बहसहरू त्यसका प्रमाण हुन्, संसदभित्र भएको बहस त्यसको प्रमाण हो। त्यो बेलामा त्यो संविधान सभाभित्रको, मेरो उमेर त्यतिखेरको थोरै उमेरकै थिएँ म, त्यो संविधान सभाभित्रको एउटा निडर र नागरिकको अधिकारहरू खोसिने विषयको सन्दर्भमा, त्यो विषयहरूको सन्दर्भमा सबैभन्दा बढी जुझारू संविधान सभाको सदस्यको रूपमा मैले आफ्नो परिचय त्यो बेलामा बनाएको हो, किनकि त्यतिखेर त्यही आवश्यक थियो। संविधान सभा भङ्ग भयो, दोस्रो संविधान सभा बन्यो। दोस्रो संविधान सभा बनिसकेपछि नेपाल कस्तो अवस्थामा थियो? यो दोस्रो संविधान सभा असफल भयो भने नेपाल एउटा सिभिल वारमा गयो, प्रोलङ सिभिल वारमा गयो। त्यो जोगाउने कुरा सबभन्दा महत्त्वपूर्ण थियो। र त्यो दोस्रो संविधान सभाको बेलामा मेरो विजडम, मेरो कन्साइन्सले मलाई के भनेको भने मैले केमा काम गर्नुपर्छ कि यो बेलामा नेपालको दललाई एक्सट्रिमिजममा जानु दिनु हुँदैन। त्यो बेलामा एउटा यस्तो बिन्दु आएको थियो जतिखेर कङ्ग्रेस र एमाले मिलेर मात्रै संविधान बनाउन 2/3 बहुमत पुग्थ्यो। तर कङ्ग्रेस र एमाले मिलेर 2/3 बहुमत पुर्याएर संविधान बनाएको भए नेपाल त्यही बेलामा एउटा युद्धमा गइसकेको हुन्थ्यो। मधेसको दलहरूले संविधान नमानेको अवस्था थियो, माओवादीले संविधान नमान्दै गर्दा नेपाल त्यही बेला युद्धमा गएको अवस्था हुन्थ्यो। र त्यो संविधान सभाभित्रको मेरो सबैभन्दा मेजर मेरो भूमिका, खास गरिकन मेरो पार्टी नेपाली कङ्ग्रेस पार्टीलाई त्यतिखेर ठिक ठाउँमा उभ्याउने। हामी त्यतिखेर, म एकदम प्रष्टसँग भन्छु, त्यो बेलामा चाहिँ नेकपा एमालेसँग हामी सँगै थियौँ, तर नेकपा एमालेसँग नेपाली कङ्ग्रेसलाई अलग राख्नुपर्छ। किन अलग राख्नुपर्छ भने हाम्रो एप्रोच सबैलाई मिलाउने हुनुपर्छ, माओवादीलाई पनि मिलाउनुपर्छ, मधेसको दललाई पनि मिलाउनुपर्छ, होइन भने देश दुर्घटनामा जान्छ। त्यो मेजर रोल गरेको कुरामा मलाई गौरव छ। मैले एग्रिकल्चर कमिटीको चेयर भएर काम गरेको हुँ, मैले यो पनि सम्झाउनुपर्छ। पार्लियामेन्टको इतिहास आफैमा त्यसको प्रमाण छ। गएको 20 वर्षमा नेपालमा भएको संसदभित्रको संसदीय समितिहरूमध्ये मैले स्वर्गीय रविन्द्र अधिकारीलाई सम्झन चाहन्छु। त्यो बेलामा संसदीय समितिको मानक स्थापना गर्ने गरिकन दुईटा संसदीय समिति चलेको, जसको उदाहरण अहिले पनि पार्लियामेन्टभित्र कुनै पनि नयाँ आउने संसदभित्र आउने संसदीय समिति चलाउनेले संसदका कर्मचारीहरू, संसदका लिडरहरू दुईटा समितिको उदाहरण दिने गर्नुहुन्छ। एउटा पार्लियामेन्टको agriculture committee, water resources committee, एउटा पार्लियामेन्टको रविन्द्र अधिकारीले नेतृत्व गर्नुभएको डेभलपमेन्ट कमिटी। पार्लियामेन्ट्री कमिटीको लिडरसिप गर्ने मौका पाउँदै गर्दा त्यसमा अब्बल लिडरसिप दिएर आएको कुरा पनि मैले आफ्नो कुरा यहाँ आफैले पनि सेयर गर्नुपर्ने हुन्छ, किनकि मलाई सोध्नु भएको छ। मैले आजसम्मको राजनीतिक जीवनमा एक्जिक्युटिभ पोजिसन लिएर काम गरेको भनेको जम्मा 9 महिना स्वास्थ्य मन्त्री भएर काम गरेको हो। 9 महिना स्वास्थ्य मन्त्री भएर काम गरेको आधारमा म यसको बारेमा धेरै कुरा भन्दिनँ। अहिले मसँग प्रतिस्पर्धामा रहनु भएको फरक फरक राजनीतिक दलका साथीहरू जो अहिले भिन्न भिन्न पार्टीहरूमा हुनुहुन्छ, मैले स्वास्थ्य मन्त्रालय चलाइसके पछाडि त्यसको 6 महिनापछि, 8 महिनापछि, 1 वर्षपछि जतिखेर कुनै राजनीतिक आग्रह थिएन, त्यो राजनीतिक आग्रह नभएको बेलामा तत्तत साथीहरूको एकपटक मात्रै उहाँहरूले अन रेकर्ड बोलेको, एकपटक मात्रै, चाहे त्यो नेपालको बौद्धिक सन्दुक रोहित हुनुहोस्, चाहे त्यो नेपालको प्रख्यात डाक्टर भगवान कोइराला हुनुहोस्, अरू पोलिटिसियन साथीहरूको नाम लिन मैले, किनकि अहिले उहाँहरू प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ, तर उहाँहरूले अन रेकर्ड नेपालमा गगन थापाले चलाएको स्वास्थ्य मन्त्रालयले नेपालको मन्त्रालयको पर्फर्मेन्सको एउटा मानक स्थापित गरेको छ र गगन थापालाई हामी नेपालको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ। मैले भनेको होइन, यो पनि मैले भनेको होइन, यो अन रेकर्ड, अहिले अन रेकर्ड चाहे मेरो त्यो बेलाको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहोस् वा अहिले नयाँ पार्टीमा हुनुभएको साथीहरू हुनुहोस्, मैले साथीहरूको नाम लिइनँ किनकि साथीहरूलाई अहिले म अप्ठ्यारोमा पार्न चाहन्न, तर अन रेकर्ड साथीहरूले भन्नुभएको कुरा मैले स्मरण गराउनु पर्ने हुन्छ। 2074 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि म सांसदको रूपमा मैले काम गरेको हो। तपाईँले किन लड्नु भएन साथीहरूले सोध्नु भएको छ, मैले यो पनि स्मरण गराउनुपर्छ। म अघिल्लो पटक एमपी निर्वाचित भएर गइसके पछाडि म मेरो पार्टी सभापतिसँग संसदीय दलको नेता लडेको हो। त्यो बेलामा मलाई डेपुटी प्राइम मिनिस्टर बन्ने र मन्त्री बन्ने अफर थियो। मैले डेपुटी प्राइम मिनिस्टर र मन्त्री बन्न पनि सक्थेँ, बनेको भए पनि हुन्थ्यो, बन्नु हुँदैन थियो भने होइन, त्यो बनेर पनि मैले अर्को एकपल्ट फेरि एउटा मन्त्रालय चलाएर त्यसबाट मानक स्थापित गर्न सक्थेँ होला। तर नेपाली समाजभित्र भएको एउटा ठुलो नागरिकको पङ्क्तिले, खास गरिकन तन्नेरीहरूले नेपालको पहिलो पुस्ताको नेताहरूप्रति विथ ड्यु रेस्पेक्ट, मेरो उहाँहरूप्रति असीम श्रद्धा छ, मैले त्यसमा के पनि भन्दिनँ, तर एउटा पुस्ताले अब बिदा लिनुपर्छ, त्यस कारणले गर्दा त्यहाँ हस्तक्षेप गर्नुपर्छ, उहाँहरूलाई बदल्नुपर्छ भन्ने आवाज उठाएको, त्यो आवाजको प्रतिनिधि म भएको हुनाले गर्दा मैले अहिले व्यक्तिगत रूपमा मलाई हेरेर म कुनै मन्त्रालयको जिम्मेवारी लिन गएँ भने ती युवाहरूको साथीहरूको आवाजप्रति अन्याय हुन्छ।
त्यस कारणले गर्दा परिणाम जेसुकै होला, परिणाम मलाई थाहा थियो कि एउटा पार्टीको पद्धतिभित्र निर्वाचनमा गएका साथीहरूको सङ्ख्या कतापट्टि छ भन्ने मलाई थाहा थियो, तर लाभ हानि के हुन्छ भन्ने कुरा नहेरिकन यो लडाइँ मैले लड्नुपर्छ, यो लडाइँ लड्यो भने भोलि यसले परिवर्तनको लागि ठाउँ राख्छ भनेर मलाई थाहा थियो। म जित्दिनँ, तर सधैँ लडाइँ हार जितको मात्र हुँदैन, सत्यको पक्षमा उभिनुपर्छ, ठिक पक्षमा उभिनुपर्छ। त्यस कारणले गर्दा त्यो लडाइँ म लडेँ, म हारेँ। म संसदीय दलको नेता हुन सकेको भए म अघिल्लो कार्यकालमा प्रधानमन्त्री हुन्थेँ। म अघिल्लो कार्यकालमा प्रधानमन्त्री भएको भए सायद नेपालले आज यो अवस्था भोग्नु पर्दैन थियो। वा यदि मैले त्यो जिम्मेवारी लिँदै गर्दा अवस्था भोगेको भए आज म तपाईँहरूको अगाडि मञ्चमा आएर फेरि उभिएर बोल्दै बोल्दिनँ थिएँ, मैले बोल्ने अधिकारै राख्दिनँ थिएँ। मैले खालि यति मात्र भन्नु खोजेको, म पानीमाथि ओभान हुन खोजेको होइन, तर मलाई मेरो जिम्मेवारीहरूको सन्दर्भमा मैले मेम्बर अफ पार्लियामेन्ट हुँदै गर्दाखेरि मेम्बर अफ पार्लियामेन्टको रूपमा त्यो कसीमा मैले मेरो ड्युटी पुरा गरेँ कि गरिनँ, मैले संसदीय समितिको सभापति हुँदै गर्दाखेरि मैले त्यो ड्युटी पुरा गरेँ कि गरिनँ, मैले छोटो समय मन्त्री हुँदै गर्दाखेरि मैले ड्युटी पुरा गरेँ कि गरिनँ, मैले अपोजिसनको एमपी हुँदै गर्दा ड्युटी पुरा गरेँ कि गरिनँ, मैले सत्ता पक्षकै सांसद हुँदै गर्दाखेरि मैले आफ्नो ड्युटी पुरा गर्ने कोसिस गरेँ। म खालि अन्तिम एउटा कुरा भनेर टुङ्ग्याउँछु। भाद्र 8 गते पार्लियामेन्ट, एकचोटि मलाई प्रश्न गर्ने साथीहरूलाई मेरो अनुरोध छ, मैले पनि अनुरोध गर्न पाएँ, मैले प्रश्नप्रति आभार प्रकट गर्दै, यही अस्तिको भाद्र 23 गते घटना भयो, भाद्र 8 गतेको पार्लियामेन्टको भिडियो पार्लियामेन्टको साइटमा छ, एकपल्ट गएर हेरिदिनु होला। 19 मिनट मैले पार्लियामेन्ट उभिएर आफ्नो विचार राखेको छु र त्यो विचार राख्ने क्रममा त्यहीँ उभिएर तत्कालीन प्रधानमन्त्री र तत्कालीन मेरो पार्टीको सभापतिलाई, हुनेवाला प्रधानमन्त्रीलाई त्यहीँ उभिएर तपाईँ किन बोल्नु भएन भनेर साथीहरूले सोध्नु भएको छ, किन भाद्र 23-24 पछि मात्र बोल्नुभयो भनेर भन्नुभएको छ। एकपटक भाद्र 8 गतेको त्यो पार्लियामेन्टमा मैले बोलेको कुरा एकपटक त मैले हेरिदिनुपर्छ, एकपटक सुनिदिनुपर्छ। जहाँ उभिएर म त्यो बेलाको प्रधानमन्त्रीलाई पार्लियामेन्टमा उभिएर पहिलो रोमा उभिएर भन्दैछु, तपाईँ जे गरिराख्नु भएको छ तपाईँ गलत गरिराख्नु भएको छ, यो सरकारको गति पनि ठिक छैन, यो सरकारको मति पनि ठिक छैन, नेपाल दुर्घटनामा जाँदैछ, सङ्ख्या मात्र भएर हुँदैन, हामी सङ्ख्याको बलको दुरुपयोग गरिरहेका छौँ, हामी डेलिभरी गरिरहेका छैनौँ, हामीमाथि क्वेसन्सहरू छ, हामीले संविधान संशोधन गर्छौँ भनेर भन्यौँ, हामीले गरेको प्रमिस पुरा गरिरहेका छैनौँ, युवाहरूमा यति ठुलो फ्रस्ट्रेसन छ, यति धेरै प्रश्नहरू छन् जुन जायज प्रश्नहरू छ, हामीसँग थोरै मात्र टाइम छ, तर हामी लिगालिटीको कुरा गरेर हामीसँग नम्बर छ भनेर बस्यौँ भने डेमोक्रेसीमा लिगालिटीको कुरा मात्र, डेमोक्रेसीमा लेजिटिमेसीको कुरा पनि हुन्छ। मसँग सङ्ख्या छ भनेर मात्र हुँदैन, नागरिकहरूले भरोसा गरिराख्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी ठिक बाटोमा छैनौँ। र मैले त्यो पार्लियामेन्टमा उभिएर बोल्दै गर्दाखेरि कहाँबाट सुरु गरेको छु भने, म आज पार्लियामेन्टमा उभिएर बोल्न किन बाध्य भएको छु भने, मैले पार्टीको एउटा जिम्मेवारीमा रहेर प्रधानमन्त्रीसँग एक्लै भेट्दै गर्दा वा सामूहिक बैठकमा पटक पटक यो कुरा भनेर, पटक पटक यो कुरा भनेर बदल्ने कोसिस गर्दा गर्दै मैले भनेको कुराबाट तपाईँ नबदलिसकेपछि आज म बाध्य भएर मैले हिजो तपाईँलाई बन्द कोठाभित्र भनेको कुरा आज संसदमा उभिएर भन्न आएको छु भनेर सुरुवात गरेको छु। किनकि त्यो मैले पहिलोपटक उभिएर भनेको थिइनँ। मेरो स्वभाव भित्र एउटा बाहिर एउटा गर्ने छैन। मैले राइटलाई राइट, रङलाई रङ भन्दै आएको छु, त्यसको प्राइस मैले जेसुकै पे गर्नु परोस्। त्यो राइटलाई राइट, रङको रङ भन्दै गर्दाखेरि मैले कहिले म ट्रोलको शिकार भएको छु, कहिले मैले ह्यारेसमेन्ट खानु परेको छ, तर मैले त्यसले मलाई ह्यारेस गर्दैन। मैले गल्तीहरू कमजोरीहरू गरेको छु, ती गल्तीहरू कमजोरीबाट सिकेको पनि छु, तर मैले बदनियत राखेको छैन। म अहिले पनि एउटा सपनाका साथ छु कि नेपालसँग एउटा अपर्च्युनिटी छ। यो 82 सालदेखि 87 सालसम्मको अर्को 5 वर्ष नेपालले जुन प्राप्त गर्यो गर्छ, अब यो 5 वर्ष खेर फाल्नु हुँदैन। यसको एक एक दिन एक एक पलको प्रयोग हुनुपर्छ र एक एक दिन एक एक पलको प्रयोग गर्नको लागि म 70 सालमा पार्लियामेन्टमा समितिमा बसेर काम गर्दै गर्दा सरकारलाई दिएको निर्देशन सम्झन चाहन्छु। म 72 साल 73 सालमा 9 महिना मन्त्रालयमा बसेर काम गर्दै गर्दाखेरि नेपालको मन्त्रालयबाट परिणाम दिन सकिन्छ भन्ने कुराको विश्वास जुन कमाएको छु त्यो विश्वास लिएर आउन चाहन्छु। म 74 सालमा कोभिड भएको बेलामा होस् वा महामारी भूकम्पको बेलामा होस्, त्यो बेलामा गभर्मेन्टले यो यो काम गर्नुपर्छ भनेर पोलिसीमा काम गरेको कुराहरू सम्झेर ल्याउन चाहन्छु। म यो सबै कुराको अनुभव बोकेर अहिले नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। ती अनुभवहरू मेरा सम्पत्ति हुन्। मसँग आजको दिनमा एउटा नौजवान, आजको दिनमा 22, 23, 24 वर्षको एउटा नौजवान जो जेनजी युवा छ, उसको जस्तो एनर्जी छ म त्यही एनर्जी बोकेर बसेको छु। तर मसँग आज केही वर्ष सांसद भएर काम गरेको एक्सपिरियन्स पनि छ, मसँग आज छोटो समय मन्त्रालय चलाएको एक्सपिरियन्स पनि छ र त्यो काम गर्दै गर्दाखेरि सरेन्डर गरेको होइन, त्यो कामहरू गर्दै गर्दाखेरि लडेको, सिकेको, प्रश्न गरेको, सांसद हुँदै गर्दाखेरि विकल्पहरू दिएको, तर काम गर्ने ठाउँमा एक्जिक्युटिभमा बस्न काम नपाएको छटपटाट, त्यो काम गर्ने कुराको भोक, त्यो उडान भर्ने कुराको त्यो एउटा आफूलाई भएको जज्बा, ती सबै कुराहरू बोकेर आएको छु। त्यसैले मेरो यङ साथीहरूलाई मेरो अनुरोध छ, म तपाईँले गर्नुभएको सबै प्रश्नहरूलाई गम्भीरतापूर्वक लिन्छु, तपाईँले गर्नुभएको आलोचनाहरूबाट सिक्छु, तपाईँले हिजो के गरेस् भन्ने कुराहरूको सन्दर्भमा पनि क्रिटिकल्ली हेर्नुपर्छ भन्ने म मान्दछु। तर हिजोका कुराहरूलाई पनि हामीले सधैँभरि विगत चाहिँ सबै खराबै थियो भनेर भन्यो भने आज 2007 सालको फागुन 7 गतेको दिन स्मरण गर्ने दिन हो। हिजो सबै खराब थियो भनेर भन्यो भनेदेखि पनि त्यो 2006 सालमा, 2003 सालमा ती बेलामा तपाईँ र हाम्रो नाममा झुन्डिनको लागि तयार भएका ती मानिसहरूको योगदानप्रति पनि ठुलो ठुलो हामीले अन्याय गरेको हुन्छ। हिजो सबै कुरा गलत थिएन, हिजो सबै कुरा ठिक पनि भएको होइन। समाज अगाडि बढ्नका लागि हिजोका असल कुराहरू लिएर अगाडि बढ्नुपर्छ, हिजोका गलत कुराहरू सिक्दै पनि अगाडि बढ्नुपर्छ। त्यसैले म सबैलाई आह्वान गर्न चाहन्छु, हामी फागुन 21 गतेको निर्वाचनमा जाँदैछौँ। यो फागुन 21 गतेको निर्वाचनमा जाँदै गर्दा म मेरो अन्तिममा मेरो पार्टीको साथीहरूलाई पनि मेरो आह्वान छ, पोजिटिभिटी लिएर नागरिकहरूका बिचमा जाउँ। कहीँ कतै पनि कसैका बारेमा पनि हामी कहीँ कतै पनि व्यक्तिगत रूपमा कसैको पनि आलोचनामा हामी जानु पर्दैन। हामीमाथि उठेका प्रश्नहरूको उत्तर पनि दिउँ, हामीले गरेका गल्तीहरू स्वीकार पनि गरौँ, नयाँ कुराको हाम्रो तयारीका बारेमा पनि बताउँ, हामीले गरेको प्रणको बारेमा पनि बताउँ। आजै मैले छलफलबाट दुईटा कुरा सिकेँ। यी मलाई अहिले भर्खर साथी उहाँले मलाई यो नेचुरल रिसोर्सेसको बारेमा कुरा सोध्नुभयो। अब उहाँले सोधे, यो मैले एउटा नयाँ साथी भेटाएँ जोसँग बसेर म काम गर्न चाहन्छु। त कसरी सोच्नुभएको छ, यसमा कसरी गर्न सकिन्छ, म काम गर्न चाहन्छु। मलाई सुभाषजीले मलाई इन्फ्रास्ट्रक्चरको बारेमा, जनशक्तिको बारेमा भन्नुभयो, मलाई केही नयाँ आइडिया उहाँसँग छ, म काम गर्न चाहन्छु। मेरो दाबी के होइन भने त्यहाँभित्र प्रतिज्ञा पत्रभित्र ल्याएर सबै कुरा परेको छ, यी सबै कुरा छ, सबै कुरा हामीले जानेका छौँ भन्ने होइन। हामीले भन्दा धेरै जानेको साथी यहाँ हुनुहुन्छ, यहाँभन्दा अझ बाहिर धेरै साथीहरू हुनुहुन्छ। त्यो भएर टिम नेपाल भनेको मैले त्यो सबैको कुरालाई मिलाएर लिएर जाने हो। देश चलाउँदै गर्दा म के ठान्दछु भने नेपालको प्रत्येक नागरिकभित्र के राम्रो गरौँ भन्ने चाहना छ। त्यसैले देश चलाउने मान्छेले म असल त खराब भनेर देश बन्दैन, देश चल्दैन। तिमीभित्र भएको असल कुरालाई म चिन्ने प्रयास गर्छु, तिमीभित्र भएको असल कुरालाई म बाहिर ल्याउने प्रयास गर्छु, किनकि मलाई थाहा छ तिमीभित्र खराब कुराभन्दा बढी असल कुरा छ भन्ने मान्यता राखेर अगाडि बढ्ने हो। यही हो टिम नेपाल। यही टिम नेपालको आधारमा हामी हाम्रो प्रतिज्ञा गरेका प्रतिज्ञालाई पुरा गर्नका निम्ति हामी दृढ सङ्कल्पित छौँ। यसमा तपाईँहरू सबैको साथ रहन्छ भन्ने विश्वास राख्छु। अब यति भनेर मैले आज 4 बजेसम्म अलि थोरै ढिलो कार्यक्रम सुरु भयो, प्रश्न उत्तरको कार्यक्रममा हामीले यहीँ टुङ्ग्यायौँ। यस पछाडि अर्को केही कार्यक्रम छ, तर फेरि पनि जति पनि क्वेसन्सहरू आएको छ, केही एकदम पर्सनल क्वेसन्सहरू छ, त्यसलाई पनि म एन्सर गर्ने कोसिस गर्छु। कतिपय चाहिँ क्वेसन्सहरूमा एकछिन सरी टुङ्ग्याउनु पर्ने छ। अब कतिपय क्वेसन्सहरूमा चाहिँ अब मैले त्यो क्वेसन्सहरू मैले लामो टेक्निकल क्वेसन्सहरू जसलाई मैले लेखेर एन्सर गर्नु पर्ला, म ती कुरालाई लेखेर पनि एन्सर गर्छु। कतिपय क्वेसन्सहरू पछाडि पर्सनली पनि मैले एन्सर गर्छु। अब यहाँ अर्को एउटा कार्यक्रमलाई साथीहरू आउनुभएको हुनाले गर्दा I'm sorry, तपाईँले यो कार्यक्रमलाई म एकछिन सरी अहिले पछाडि फेरि तपाईँलाई भेटेर कुरा गर्ला। अहिलेलाई किनकि यो कार्यक्रम यहाँ हामीले हल पनि छोड्नुपर्नेछ र अहिले यो कार्यक्रम अहिले पार्टीको अर्को एउटा कार्यक्रम पनि भएको हुनाले गर्दाखेरि चाहिँ अब अर्को कार्यक्रम अगाडि बढाइदिनु होला र त्यस पछाडि चाहिँ म अरू समय रह्यो भने तपाईँहरूसँग बसेर थप छलफल गर्छु। धन्यवाद। जय नेपाल।
Thank you. धन्यवाद सभापतिज्यू। मैले उहाँको क्षमता मात्र होइन, भिजन मात्र होइन भने यति बलियो हुनुहुँदै।